चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि।
वाउ। आहा।
सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि।
वाउ। वाउ।
आहा, कतै मलाई भुल्यौ कि।
धेरै धेरै धन्यवाद।
जुन कुरामा धेरै स्ट्रगल गरेको छ नि त्यो कुरा सफल भइदियो भने त त्यो जतिको रमाइलो त केही हुँदैन क्या पछि गएर जस्तो लाग्दो रहेछ क्या अहिले है।
है है।
अब सजिलै पाएको कुरा त भ्यालु नै हुन्छ त अन्त हुँदैन होइन कति कुराहरू।
त्यस पछाडिदेखि त आफै मोडल खेल्नु मन लागेको छ सबैमा, के के छ
लागेन नि दाइ, कति धेरैले अफर गर्नुभयो हुँदा पनि गरेको छैन नि।
है। अनि त्यस पछाडि त्यो गीत बनिसकेबाट आइसकेपछि चाहिँ अनि दाजुहरूबाट चाहिँ के भयो, स्याबास गरिस् भनेर आएन मैले
अबुई अहिले कतिवटा दाइले नै खेल भन्नुहुन्छ, बुझ्नु नि, दाइले नै कतिवटा गीतमा खेला भन्नुहुन्छ।
त्यस्तो है। अँ।
दाइ मैले गाएको अनि मलाई चित्त नबुझेको त खेल्दिनँ भन्छ सिधै, दाइले हेर्नुहुन्छ होला।
ए।
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, हे हे, आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटे कुकुर पालेकी छिन् टोक्ला भन्ने डर छ। अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए ओइ भने मायालाई झ्यालबाट।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। नमस्कार, म प्रयास बान्तबा। तपाईँहरूले हाम्रो रैथाने पोडकास्ट त हेरिराख्नु भएको छ। आज चाहिँ अलिक फरक तरिकाले मलाई चाहिँ आज कुराकानी गर्न मन लागेको थियो अनि त्यही भएर आज हाम्रो गेस्ट पनि विशेष नै हुनुहुन्छ, बबिना किराँतीजी हुनुहुन्छ आजको हाम्रो गेस्ट। तपाईँले अघि टाइटलमा पनि हेरिसक्नुभयो। उहाँसँग चाहिँ आज म अलिकति फरक तरिकाले उहाँको आजसम्मको साङ्गीतिक यात्रा अनि उहाँले गाइराख्नु भएको गीत सङ्गीतहरूको विषयलाई नै बढी जोडेर उहाँसँग प्रत्यक्ष रूपमा उहाँको प्रत्यक्ष रूपमा गीतहरू सुन्ने अनि त्यसरी रमाइलो गफगाफ अनि दुःख सुखको क्षणहरू त छँदैछ होइन। त्यो सँगसँगै आज चाहिँ म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, उहाँलाई स्वागत गरौँ है। लामो समयको प्रतीक्षा पछाडि आज हाम्रो भेट भएको छ। सन्चै हुनुहुन्छ?
एकदम दाइ, त्यसको लागि चाहिँ अब प्रयासरत थिएँ दाइसँग यसरी कुराकानी गर्नु रमाइलो हुन्छ भन्ने पक्कै पनि थियो, आज जुर्यो भनौँ न।
लास्टै नेपालमा अहिले जो चाहिँ एउटा बिजी कलाकार होइन छ भने चाहिँ त्यो नेम लिस्टमा चाहिँ आज बबिना किराँतीको नाम पर्दो रहेछ क्या। मैले यसो गुगलमा सर्च गरेर हेरेको थिएँ होइन, पूर्व पश्चिम
यो चाहिँ अनुसन्धान गलत भयो कि दाइको
होइन, त्यही देखिरहेको छु। अनि मैले कति लामो समय होइन त, कति समय अगाडिदेखि मैले तपाईँको टाइममा आइरहेको थिएँ पोडकास्ट गरौँ न भनेर होइन।
टाइम चाहिँ अलिकति त्यो म्यानेज गर्दा गर्दै भन्दा पनि अब भ्याली बाहिर भएपछि त अब अभियसली मिल्दै मिलेन टाइम, अनि आउँदा पनि थकान जस्तो पनि हुने, अनि त्यो चपाचपमा भन्दा अलि रिलिफ भएर रमाइलोसँग गफ गर्नु पाऊँ भन्ने हिसाबले पनि हो।
त्यही त, अब तपाईँको त्यो नेपालभित्र मात्रै होइन, बाहिर पनि टुर, फेरि नेपालबाट तपाईँ जस्ट काठमाडौँ भइसकेपछि फेरि रेकर्डिङको बिजी होइन।
हजुर हजुर दाइ, रेकर्डिङ पनि थियो।
त्यो त यस्तो धेरै बिजी लाइफ, यस्तो बिजी समय कसरी चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ हजुर?
त्यो गाह्रो त त्यस्तो साह्रो त होइन, तर एउटा टाइम चाहिँ अब त्यो टाइम फेरि आएको बेला सधैँ पनि आउँदैन नि त, कति कुराहरू आइरहेको बेला त्यसलाई क्याप्चर गर्नु पऱ्यो एउटा कुरा। अनि व्यस्त व्यस्त नै त्यस्तो नसक्ने अवस्था पनि होइन, तर back to back program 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 अनि रेकर्डिङहरू पेन्डिङ, अनि फेरि काम गर, फेरि फेरि हुँदा चाहिँ अलिकति व्यस्त नै थिएँ। त्यसरी अब म्यानेज त भइहाल्छ, मनले चाहिँ गर्छु भन्ने भएपछि अनि आएको काम त कहाँ छोड्नु भन्ने भएपछि चाहिँ त्यो मेन्टालिटी पनि अलिकति स्ट्रङ बनाएपछि त्यो व्यस्त समय चाहिँ टक्क मिलाउने र म्यानेज गर्न सजिलो हुँदो रहेछ।
त्यही त, अब मार्केटमा कलाकारहरूको होइन गीत सङ्गीतहरू ब्याक टु ब्याकहरू कामहरू नपाएर कति होइन एकदम फ्री बसिरहेको समयमा तपाईँ बिजी समय छ, त्यो राम्रो कुरा हो होइन।
हजुर
फेरि कस्तो संयोग पनि कस्तो जुरेछ संजोग पनि होइन। अब अहिले ठ्याक्कै यो हाम्रो किराँतीहरूको महान चाड होइन, एकदम अब किराँती राईहरू लिम्बूहरू जति पनि किराँती समुदाय जाति समुदायहरूको चाहिँ साकेला उभौली होइन पर्वको लहर अहिले यो महिनौभरि होइन सुरुवात भइरहेको बेलामा ठ्याक्कै आज बबिना किराँती संयोगले हाम्रो पोडकास्टको समय मिलेको छ होइन।
एकदमै।
मलाई थोरै तपाईँको त्यो अलिकति नामबाट नै कुरा गर्नु मन लाग्यो क्या। अब बबिना किराँती भनेर तपाईँको नामको पछाडि छ नि, तपाईँ राई किराँती हो कि बबिना लिम्बू किराँती हो कि बबिना एबिसी के हो त्यो खास चाहिँ?
यो क्वेसन चाहिँ मलाई किराँती नामको पछाडि भइसकेपछि प्रायः सबले किराँती राई लिम्बू के हो भन्नुहुन्छ। अनि पक्कै पनि त्यो त क्वेसन उठ्छ नै। अनि म राई, चामलिङ राई, राईको पनि चामलिङ राई।
हो।
अनि पाछा चाहिँ मेरो मैचुङ छ, हामी खोटाङ गुइपाबाट।
ए।
अनि अब तपाईँले भने जस्तै हाम्रो अहिले महान चाड भन्नु एक हिसाबको उभौली अहिले हाम्रो भर्खरै मात्र सुरु भइसकेको छ। अब भव्य रमाइलो गर्दैछौँ होइन, साकेला पनि नाचेर घुमेर हिँडेर। यही मौकामा जस तपाईँले भने जस्तै सुरुवात
संयोग।
संयोग पनि मिलेको छ जस तपाईँसँग बोल्न पाउँदा होइन।
त्यही त, अब बबिना किराँती नामैको अब नामै पछाडि किराँती होइन, यति राम्रो महान एउटा नाम छ होइन, सभ्यता छ। त्यो सँगसँगै यो खोटाङबाट चाहिँ फेरि के हो यस्तो? अब खोटाङ चाहिँ विशुद्ध साङ्गीतिक माहौल त्यो क्षेत्र चाहिँ होइन, जति पनि खोटाङवासीहरूमा एक घर एक कलाकार होला है, प्रायः खोटाङबाट देखिन्छ त्यस्तो।
अझ दुई पनि होला होइन प्राय।
अनि बबिनाको चाहिँ कस्तो थियो अब जस्तो ब्याकग्राउन्ड परिवारमा गीत सङ्गीतको माहौलहरू चाहिँ कसरी तपाईँले चाहिँ कसरी अब यो साङ्गीतिक क्षेत्रमा तपाईँको त धेरै हिट गीतहरू छ होइन, त्यसको लागि त अहिले कुरा फेरि हामी गर्ने नै छौँ होइन। त्यो सँगसँगै तपाईँको सुरुवाती चरणमा जुन अब गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने एउटा हुन्छ नि, मोटिभेट हुन्छ नि।
तपाईँले भन्नुभएको जस्तो अब खोटाङलाई यत्तिकै पनि एउटा उर्वर भूमि भने जस्तो म्युजिकल्ली चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ धेरैले भनि पनि रहनुहुन्छ। प्रायः हामीलाई भेट्दाखेरि कहाँबाट यसो अनुहार हेरेर खोटाङ होला पनि भन्नुहुन्छ कतिजनाले चाहिँ होइन, राई हो भनेपछि झन् खोटाङै होला भन्ने। अब एक हिसाबले त्यो माहौल तपाईँ वरिपरिको तपाईँ बस्ने वातावरण तपाईँ हुर्किनु भएको ठाउँ अनुसार पनि हुन्छ नि त मान्छेहरूको। त्यो हिसाबले पनि चारैतिर अब तपाईँले जस्तै एक घर एक कलाकार भने जस्तो अझै दुई कलाकार पनि हुनुहुन्छ, कति त पारिवारिक सबै पनि हुनुहुन्छ परिवारमा होइन। त्यो पनि हो एउटा। अनि अर्को कुरा त तपाईँलाई आफै इन्ट्रेस्ट पनि जाग्नु पर्यो जहाँको कलाकार भयो भने होइन। तपाईँसँग अहिले त अब हाम्रो बेलामा त्यति पुरानो पनि नभनौँ, तर त्यो हिसाबले अहिले भन्दा चाहिँ टेक्नोलोजीको हिसाबले त अलिकति त्यो बेला आइसकेको थिएन नि त। त्यो भएको कारणले चाहिँ अहिले त्यो बेला चाहिँ अब रेडियोमा गीत सुन्ने यताउता होइन, म्युजिकली क्यासेटहरू सुनिन्थ्यो नि त त्यो बेला। त्यो हिसाबले चाहिँ अब म्युजिकमै लाग्नुपर्छ भन्दा पनि गीतहरू सुनिन्थ्यो।
हजुर।
अनि मलाई अहिले पनि लाग्छ कि अहिलेसम्म पनि हामी अझै पनि नेपालीहरूमा चाहिँ बच्चामा एउटा सपना हुन्छ नि त है, यो बन्छु भन्ने, त्यो हुँदैन क्या। माथि आएपछि चेन्ज हुन्छ सपनाहरू पनि, परिस्थितिले कति कुराहरूले।
है।
म चाहिँ सानोमा एउटा चाहिँ थाहा थियो, मेरो फ्यामिली ब्याकग्राउन्ड कुरा गर्दाखेरि चाहिँ अलिकति मेरो फ्यामिलीमा पनि साहित्यिक मान्छेहरू, मेरो आपा मेरो बाबा चाहिँ साहित्यिक मान्छे हुनुहुन्छ, कवि हुनुहुन्छ। अनि मेन प्रेरणा नै भन्छु, मेन कुरा चाहिँ उहाँबाट कसरी होइन, उहाँले चाहिँ तँ सिङ्गर बन भनेर होइन कि उहाँलाई एउटा सोसाइटीमा, समुदायमा, जिल्लामा एउटा एक हिसाबले गर्ने रेस्पेक्ट, उहाँलाई दिने मान सम्मान थियो नि, त्यो कुराले चाहिँ हामी सानोमा देख्दाखेरि मेरो आपा त केही गर्नुभएको र त यो पाउनुभयो भन्ने चाहिँ बच्चादेखि नै दिमागमा छिरेको के।
हजुर हजुर। हजुर।
त्यो कुराले चाहिँ के गर्यो भन्दाखेरि जन्मेपछि त केही गर्नै पर्छ, त्यो चाहिँ भएको फेरि परिवारबाट। तर प्रेसर चाहिँ तैँले यही गर्नुपर्छ भन्ने त होइन। अनि अलिअलि गीत गुनगुनाउने त मान्छे छैन होला खोटाङमा, सायद सबले प्रायः गाउनुहुन्छ होला है मेरो विचारमा।
हो।
अनि गाउँदाखेरि अब आपाहरूले पनि तैँले पनि यो गरिस् भने तेरो स्वर पनि राम्रै छ है, सिकिस् भने त राम्रो हुन्छ पछि भन्नुहुन्थ्यो क्या। अनि त्यसो भन्दाखेरि परिवारले त्यति भनेपछि त त्योभन्दा सपोर्ट के चाहियो होइन, म यहीँ गर्छु भन्ने पनि हुन्छ नि त मनमा।
पक्कै पनि।
एउटा लेभलमा चाहिँ थियो। अनि स्कुल अहिले पनि मलाई स्कुल लेभलको साथीहरूले के तिमी यार त्यसरी गीतै गाउँदैन थियौ बाहिर, कसरी सिङ्गर भयो होइन, त्यसो भन्नुहुन्छ क्या।
अँ, अँ,
अनि फेरि अलिअलि नाच्थेँ कि म नाच्थेँ अलिअलि चाहिँ, अनि नाच्दा पनि राम्रै नाच्छस् भन्ने हुन्थ्यो नि।
उम्, उम्।
अनि बच्चामा राम्रै गर्छ भनेपछि त मक्ख पर्छ नि सबै मान्छे होइन, अनि होइन फुर्किन्छ नि त मान्छेहरू बच्चामा अलिकति, अनि त्यस्तो हुने।
अँ, अँ। हो, हो, हो।
अनि तर मलाई मिडिया लाइन मन पर्थ्यो दाइ, स्पेसली चाहिँ टिभी थियो नि त होइन, अनि सानोमा टिभी हेरिन्थ्यो, समाचार कस्तो भन्ने नि त होइन, टक्क आएर नेपाल टेलिभिजनमा आएर सबै अब च्यानलहरू हेर्दाखेरि त्यति बेला त एन्टेना थियो है, डिस होम।
त्यही त है? उम्, उम्, उम्,
अनि त्यो पछाडि मलाई भन्नु चाहिँ दिमागमा मैले थाहा पाउँदा चाहिँ सानोमा म न्युज रिडिङ गर्छु दिमागमा क्या दाइ, त्यस्तो थियो क्या दिमाग।
उम्।
अनि गरेँ नि दाइ पछि पछि स्ट्रगल छ त्यो पनि।
ट्राई पनि गर्नुभयो कि के? ए ए हो? लु त अलिकति सुनाउनु त, कस्तो मजा पो आयो त आज।
होइन होइन त्यस्तो त होइन दाइलाई भन्दाखेरि होइन, मैले सोच चाहिँ मेरो त्यता थियो, जस एउटै कनेक्सन रहेछ क्या मिडियासँग पनि, हामी त सँगै छौँ नि त एक हिसाबले होइन, त्यो हिसाबले त्यो थियो।
उम्, उम्, उम्। हो, हो। उम्, उम्,
अनि काठमाडौँ आइसकेपछि दाइहरू सबै काठमाडौँ, दाइ नानाहरू सबै काठमाडौँ भएपछि ल के गर्ने, पढ्दा पढ्दै के गर्ने भन्दाखेरि चाहिँ मेरो सानो दाइ अनिल दाइ, ल म्युजिक इन्ट्रेस्ट छ नि त मलाई होइन, मलाई थाहा थियो मलाई इन्ट्रेस्टेड छ भन्ने त मेरो परिवारलाई।
उम्, उम्, अँ, उम्,
अनि नाच्ने गाउने दुइटै थियो इन्ट्रेस्ट होइन।
अँ,
अनि यता अब एङ्करिङ क्लास त जोइन गर्दा भइहाल्यो, त्यो त तपाईँको होस्ट नै बन्नलाई आरजे भिजे नगर्नलाई पनि एउटा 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 लेभल हुन्छ कि, एउटा कन्फिडेन्स बढ्छ नि त त्यो बोल्न सिक्नु भनेको त होइन।
उम्, हो। उम्,
त्यो भएकोले पनि सिक भन्ने थियो, त्यो त म क्लास गरिहालेँ सुरुमै, सिक्न थालेँ काठमाडौँमा।
उम्, उम्,
अनि त्यो पछाडि के गर्ने भन्दाखेरि ल कलेज पढ्दै चाहिँ अब म्युजिक दाइले भन्नुहुन्थ्यो नाच्नुभन्दा त गीत गाऊ होइन, त्यहाँ पछाडि के होइन नाच्नुभन्दा त गीत गा भन्ने भयो।
अँ, हो। अँ,
अनि त्यो पछाडि ल भनेर दाइले नै क्लास लानु भएर मेरो फर्स्ट क्लासमा जाँदा नेपाल म्युजिक सेन्टर स्कुल गौशालामा पिङ्गला स्थानमा छ, त्यहाँ जोइन गरेँ होइन।
उम्, हजुर। अँ।
अनि लामो छ, लामो कथा भन्दैछु तपाईँलाई सुरुदेखि नै, अनि
एकदम एकदम आज तपाईँको कुरा त सुन्ने नि आज।
तपाईँलाई बोल्न नदिए।
उम्, उम्,
अनि क्लास लानुभयो दाइले, जोइन गरिदिनु भयो। अनि त्यति बेलासम्म नै मलाई थाहा छैन नि त म म्युजिकै गर्छु भन्ने थाहा छ त थाहा छैन नि त।
उम्, उम्,
फर्स्ट क्लास गएँ, क्लास टेस्ट भयो।
उम्,
हाम्रो प्रभुराज ढकाल सर हुनुहुँदो रहेछ, हाम्रो सङ्गीत प्रवीण उहाँको बुवा नरराज ढकाल, उहाँको छोरा हुनुहुँदो रहेछ उहाँ।
उम्,
मलाई त्यो बेला केही थाहा थिएन, मलाई पछि मैले सिकेको गुरु को हो भनेर मैले खोज्न थालेँ नि, त्यो पछाडि मैले थाहा पाएँ कि उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ भनेर।
अँ, उम्,
अनि प्रभु सरले कस्तो राम्रो गाइडेन्स हुन्छ नि एक हिसाबले, सायद म अहिले पनि प्रभु सरलाई कहिले कहिले टिचर्स डेमा प्रायः होइन विस गरिरहन्छु सरसँग, कहिले कहिले अब उहाँ पनि व्यस्त हुन्छ नि सबै मान्छे आफ्नो लाइफमा, अनि तर पनि मेरो गुरु त गुरु हो सधैँ।
हजुर। उम्, उम्, उम्,
अनि सरले त्यो बेला मलाई त्यसरी एउटा इन्करेज नगर्नु भएको भए म सायद हुन्न थियो फेरि म्युजिकमा।
उम्, उम्,
मेरो सबै कुराहरू चाहिँ जुट्दै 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 संयोगवश भनौँ न। अनि यत्तिकै सिक्न गएको मान्छे अब म करियरै बनाउँछु भन्ने त मलाई फिक्स थाहा थिएन।
उम्, उम्,
अब एउटा टाइममा केही गरौँ भन्ने हिसाबले गएको मान्छे होइन, अब सानैदेखि गीत गाएर स्टेज गर्दै ओहो मेरो जिन्दगी नै यही हो भन्ने त होइन नि त।
अँ, उम्,
म अरूभन्दा अलिक फरक हो रहेछु त्यो बेला।
हो,
अब सुरु हुन्छ मैले गर्नु खोजेको कुरा चाहिँ।
उम्,
अनि प्रभु सरले जोइन गरेपछि काहीँ उहाँले मेरो भोकलको टेस्टरलाई यस्तो एप्रिसिएट गर्नुभयो नि, जुन बेला मलाई कति मान्छेले त केटाको जस्तै स्वर छ भन्थे, बुझ्दैन होइन।
उम्। हो र? अमुइ है?
हो गाउँ गीतहरू पनि अलिअलि हुन्छ नि अब क्लासमा होइन, अब अरूले यसो गाउँदाखेरि अब सुरिलो केटीको त स्वर हुन्छ नि त, कोइलीको जस्तो स्वर भन्ने हिसाबले अलि म त्यतिखेर मेरो स्वर सुन्दा फरकै थियो रहेछ जस्तो लाग्यो।
अँ, उम्, अँ, उम्,
अहिले त्यही कुराले मलाई प्लस पनि गराएको छ, एकदमै लक्की पनि ठान्छु त्यही कुरा।
उम्, उम्, उम्,
तर प्रभु सरले चाहिँ तिमीले यो भोकललाई, मैले तिमीले यस्तो गाउँछौ त्यस्तो गाउँछ होइन क्या, तिमीले यो भोकललाई यस्तो राम्रो बनाउन सक्छौ होइन, तिमी एउटा टाइममा तिम्रो भोकल यस्तो हुन्छ नि, तर तिमीले मेहनत गर भन्नुभयो क्या।
उम्, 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 उम्,
आमामा त्यो सुन्दाखेरि त मलाई थाहै छैन म के गर्दैछु होइन।
उम्,
अनि त्यो गुरुले त्यसो भनिसकेपछि ल अब म लाग्छु, यस्तो मेहनत गरेँ बिचरा।
उम्,
त्यो बेला मसँग फोन राम्रोसँग राम्रो फोन, गीत बज्ने फोन पनि थिएन, पछि त भयो होइन।
अँ,
दाइ गुरुले मलाई, प्रभु सरले मलाई एक हप्ता पछि होला क्लास गर्दै गएपछि सा ग प भन्ने नोट त 3-4 महिना लाग्यो गराउनुहुन्थ्यो।
उम्, लाग्यो।
मलाई सबैभन्दा मन परेको उहाँको पार्ट पनि त्यही जस्तो लाग्यो कि तानपुरामा बसेर
उम्, उम्,
मान्छेलाई निन्द्रा लाग्छ नि, अल्छी लाग्छ नि धेरै मान्छेहरूलाई, कि कहिले अगाडि बढ्ने लाग्छ नि त्योभन्दा क्या।
उम्, अँ, उम्,
तर मलाई त्यो फिल चाहिँ मैले गरिनँ, किनभने म त्यहाँनिर कस्तो रमाइलो लाग्यो मलाई। त्यो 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 तिनवटा नोटै बसिराखेर 2 घन्टा 3 घन्टा जाँदा पनि त्यहाँ क्लासमा प्र्याक्टिस गरिराख्दा पनि रमाइलो लाग्न थाल्यो।
उम्, उम्,
त्यो पछाडि उहाँहरूले पनि मलाई ए यसले मिहिनेत गर्दो रहेछ भन्ने सोच्नु होला सायद है। त्यो पछाडि मलाई डिभिडीमा हेर्न है, मसँग घरमा टिभी थियो, हामीसँग डिभिडी थियो, डिभिडीमा त्यो अहिलेकै डिभिडी भनौँ न, अहिले त अब चल्दैन होइन उता, तर डिभिडीको त्यो क्यासेट ऊ हुँदैन, के भन्छ त्यसलाई, फिल्म हेर्ने चक्का हुन्छ नि त्यो, भिसिआर है, भिसिडी है।
उम्, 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 अँ, उम्, भिसिआर। अँ, अँ, अँ,
अनि त्यसमा तानपुराको सबै स्केलको मलाई ल्याइदिनु भयो है, ल्याइदिनु भयो, रेकर्डेड हुन्छ नि त्यो, उहाँहरूले कहाँबाट अब हुन्छ नि त, कलेक्ट हुन्छ नि उहाँहरूसँग, ल्याइदिनु भयो।
अँ, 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 उम्,
अनि म घरमा केमा प्र्याक्टिस गर्ने भन्दाखेरि टिभीको अगाडि स्क्रिनमा अब ब्लू लाइट बल्छ, त्यो त अब बज्दाखेरि त केही आउँदैन होइन, अनि अगाडि बसेर प्र्याक्टिस गर्ने क्या, जहिले प्र्याक्टिस गर्ने।
उम्, अँ, अँ,
मैले धेरै स्टार्टिङमा, किनभने मैले अब यहीँ गर्नुपर्छ भन्ने हिसाबले भएपछि म चाहिँ फेरि एउटा कस्तो भने जे पनि अहिले पनि क्या दाइ, म त्यो गर्छु भनेपछि त्यसमा लाग्ने लाग्ने क्या, गर्दिनँ भनेपछि बालै छैन होइन, मतलबै भएन, फेरि गर्छु भनेपछि गर्छु गर्छु टाइपको क्या।
उम्, उम्, है? उम्।
त्यो एकदमै
त्यो नै त होला नि त होइन, केही त्यही कुनै कुनै कुरामा निरन्तर लाग्नु नै सफलतामा पुग्नु हो नि त होइन?
सफलतामा त हुन त मान्छे कति बेला के कुरामा सफलता भन्ने मान्छेलाई कोही कुराले पुग्दैन पनि, त्यो कुरा त म सफल भएँ भन्ने त, तर आजको जुन ठाउँ छ नि त्यो बेलाले पनि आज जे छु त्यो हुँदैछ भन्ने चाहिँ लाग्छ क्या।
अँ, उम्, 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 उम्,
त्यसरी सुरु गरेर अब मैले म्युजिक छोड्नु हुँदैन भनेर लागेको क्या।
अँ, है?
अनि स्कलरसिप पाएँ, त्यहाँ गरेँ, अनि धेरै ठाउँ म्युजिकहरू त अब क्लास गर्दै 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 जाँदाखेरि रमाइलो अनुभव छ दाइ अहिलेसम्म आइपुग्दा।
अँ, है? त्यो त त्यही त अब यो त्यो सँगसँगै अब तपाईँलाई ठ्याक्कै त्यो जुन तपाईँ सङ्गीतहरू सिक्नुभयो भन्ने जुन कुरा आयो नि, अनि त्यो जुन गीत चाहिँ रेकर्ड गर्नु पहिलो रेकर्ड चाहिँ कुन गीत गर्नुभएको थियो, कुन अनुभव त्यो पनि सेयर गर्नु, कसरी गीत नै रेकर्ड गर्नुलाई
तपाईँको रेकर्ड त तपाईँ सिकेपछि पनि कति पछि हो पछि दाइ, म 59मा होला त्यहाँ क्लास गर्थेँ, ए 69मा, 60 भनेछु, 69मा क्लास गर्थेँ होइन।
है? उम्, उम्, हजुर
त्यो पछाडि म त्यहाँ त्यस्तै 1.5 वर्ष जति सिकेँ।
हजुर।
त्यहाँ सिकेपछि म त अब त्यति बेला हाम्रो घर थिएन, अनि दाईहरूसँग, मेरो सानो दाई चाहिँ त्यतिखेर ठ्याक्कै सरकारी उमा अधिकृतमा नाम निकाल्नु भयो हेर्नु, दाईसँग बस्थेँ।
उम्, अँ, अँ,
अनि दाई र बहिनी मात्रै, म काठमाडौँ भर्खर आएको मान्छे, अनि दाईले यत्तिकै एक्लै त छोड्नु हुँदैन, बहिनी अब त्यो बेला सानै थियो बहिनी होइन, अनि भनेर दाईले फेरि नानाहरूकोतिर राखिदिन्छु भनेर ललितपुर धोलाहिटी त्यहाँ लगिदिनु भयो है।
हजुर। उम्, उम्, अँ, अँ, हजुर।
त्यहाँ पछाडि मेरो क्लास छुट्यो त्यहाँ।
अँ,
त्यो पछाडि सुम्निमा कल्चर, हाम्रो सुम्निमा कल्चर त्यहाँनिर हाम्रो झन् कम्युनिटी सुम्निमा भनेपछि बुझ्नु होइन, कम्युनिटी वाइज पनि एकदमै क्लोज हुन पाएँ त्यता।
उम्, उम्, उम्,
त्यता गएर अनि म्युजिक सिक्दै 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 त्यहाँ हाम्रो मण्डल साम्पाङ सर, कैलाश सर हुनुहुन्थ्यो, त्यहाँ सिकेँ।
उम्,
त्यहाँ सिक्दै गर्दा मेरो फर्स्ट रेकर्डिङ चाहिँ त्यहाँबाट, अब तपाईँको त्यहाँ सिक्दै गर्दा हामी अलग अभियान भन्ने एउटा साहित्य र सङ्गीतलाई मिक्स गरेको एउटा प्रोग्राम थियो क्या। त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो कार्यक्रमको चाहिँ एउटा यस्तो दामी थिम थियो क्या, नयाँ कलाकार नयाँ सिक्ने मान्छेहरूलाई चाहिँ नयाँ कम्पोजिसन गरेर हरेक महिना चाहिँ अलग अभियानले चाहिँ त्यहाँ प्र्याक्टिस गर्ने हामी।
अँ, उम्, उम्,
अनि त्यो पछाडि हाम्रो एउटा प्रोग्राम थियो, त्यहाँ चाहिँ एकजना चाहिँ हाम्रो राष्ट्रिय कलाकारहरू लिएर टक्क राख्नुहुने गेस्ट, अनि हामी नयाँ मान्छेहरूलाई चाहिँ नयाँ गीत नयाँ कम्पोजिसन हामीले त्यहाँ प्रस्तुत गर्नुपर्ने।
उम्, हजुर। अँ,
अनि साहित्यको पनि एकजना स्रष्टा ल्याउनु हुने, अनि साहित्यको पनि कवि गजल सबै हुन्छ नि, हामी चाहिँ उहाँहरूको अगाडि टक्क राखेर एउटा सानो हलमा चाहिँ त्यो एउटा त्यस्तो बनाउनु भएको थियो कि अलग अभियान।
अँ, उम्, अँ, उम्,
हाम्रो नाकीमा नाखिम दाईलाई एकदमै सम्झिन्छु, हाम्रो नरेश दाईहरू हुनुहुन्थ्यो, धेरै अविनाश दाईहरू धेरैजना हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँहरूले चाहिँ एउटा टिमले गर्नुभएको थियो। हामी पनि पछि त इन्क्लुड भएर चाहिँ एउटा टिम जस्तो भयो म्युजिकल्ली। रेवत राई दाई, हाम्रो सागरहरू, सागर संसार, धेरैजना धेरैजना कनेक्सन त्यहीँदेखि भयो मेरो चाहिँ।
अँ, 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 ए,
अनि त्यहाँको अलग अभियानबाट वर्षभरि मन्थली गरेको प्रोग्राममा जसले गीत गाएको छ त्यहाँबाट सबैभन्दा उत्कृष्ट गीत कुन छ, उत्कृष्ट भनौँ या कसैलाई यो गीत चाहिँ राम्रो भएको छ है भनेर चाहिँ रेकर्ड गर्ने भन्ने एउटा थियो।
अँ, उम्,
त्यो बेला मेरो फर्स्ट रेकर्डिङ चाहिँ त्यहाँ थियो क्या एउटा।
उम्, ए कुन गीत थियो त्यतिखेर चाहिँ फर्स्ट चाहिँ?
त्यो गीत चाहिँ राष्ट्रिय गीत थियो है।
ए, अँ,
अनि हाम्रो राजकुमार समाल सरले कम्पोज गर्नुभएको थियो क्या त्यो गीत।
उम्,
अनि त्यति बेला मेरो फर्स्ट सायद स्टेज पनि मैले लाइभ स्टेज मैले अलग अभियानमा अहिले पनि युट्युबमा हेर्नुभयो भने छ है त्यो लाइभ स्टेज हेर्नु नि पछि त्यो लाइभ स्टेज होइन।
उम्, हो है? ल म पक्कै हेर्छु म। अँ,
अहिले त्यहाँ हाम्रो म्युजिसियन दाइहरूले पनि तिमी त्यहाँदेखि अहिले यहाँ छौ है भन्नुहुन्छ है, खुसी लाग्छ, उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ।
उम्, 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 अँ,
अनि फर्स्ट चाहिँ त्यति बेला मेलिनाहरू एकदमै आइरहनु थियो कि बजारमा, मेलिना पनि राम्रो थियो।
मार्केटमा बजारमा हो। उम्,
अनि हामी सिकिरहेको थियौँ भर्खर हामी पनि। अनि मेलिनाहरूसँग मैले त्यहीँ भेटेको थिएँ।
उम्,
अलग अभियानमा मैले धेरै कलाकारको चाहिँ हाम्रो जस लेजेन्डरी सिङ्गरहरू कम्पोजरहरू धेरै भेटेको छु, किनभने गेस्ट आउनुहुन्थ्यो नि त।
है।
अनि त्यति बेला धेरै भेटेँ, साहित्यिक मान्छेहरू पनि धेरै भेटेको छु। त्यो अलग अभियानले पनि मलाई एकदमै राम्रो कनेक्सन चाहिँ सबैतिर चिनजान होइन त्यो चाहिँ बनाएको थियो।
हजुर।
अनि अलग अभियानमा शान्तिले मात्र पुग्दैन समृद्धि पनि चाहिन्छ, त्यस्तै समथिङ के थियो, अब कति वर्ष भयो होइन यो गीत। यो गीत चाहिँ मैले नाकिमा नाकिम दाईको गाएको थिएँ नि, फर्स्ट रेकर्ड नै मेरो त्यो थियो क्या।
है। त्यही अब यो सँगसँगै यति धेरै तपाईँले त यो गीत सङ्गीतको कुरा गर्दै गर्दा गीत सङ्गीतको यात्रामा धेरै दुःख भन् त पाउनु भएन रहेछ, स्ट्रगल गर्नु परेन रहेछ होइन, ठक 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 जोडिँदै जोडिँदै होइन आएको रहेछ। तर यो ठ्याक्कै अलिकति पछिल्लो समयमा तपाईँलाई त्यो जुन छ नि माथि हिमाली भेगमा है चरे भए त्यो गीतले चाहिँ अलिकति बजारमा चिनिएको हो बबिना किराँती कि कसो हो?
बबिना किराँतीको मैले किन पनि मेरो पहिलो गीत हो भन्छु भने नि त्यो गीतलाई, त्योभन्दा अगाडि त मेरो शान्तिले मात्र पुग्दैन बजारमा पनि त्यसरी ल्याइएन एक हिसाबले होइन। अब अडियो प्लेटफर्ममा चाहिँ दाइले राख्नुभएछ, पछि थाहा भयो होइन।
रेकर्डेड मात्र थियो त्यो बेला चाहिँ। ए हजुर।
तर त्यो बेला चाहिँ पछाडि मैले अब सिक्दै गर्दा 4-5 वर्ष गर्दै गर्दा सिकिसकेपछि चाहिँ अब एउटा केही आफूले पनि त गर्नु पऱ्यो नि त होइन। सुरुमा त कसैले आऊ गर भन्ने पनि हुँदैन, आफूले जब गरिन्छ देखाइन्छ त्यो पछाडि चाहिँ देखेपछि ए यो पनि रहेछ है भन्ने हुन्छ नि। त्यो हिसाबले त आफै लगानी गर्नु पऱ्यो केही न केही त। अनि एल्बमै गरेँ मैले, पहिलो एल्बम मेरो मर्निङ the beginning भन्ने बबिना किराँती।
ए हो ओहो अनि?
अनि होइन मैले त्यो एल्बम गरेँ। त्यो गर्दाखेरि हाम्रो डिआर अटु दाईसँग भेट भयो। अनि दाईसँग जुरेछ भनौँ न एक हिसाबले। दाई बाहिर हुनुहुन्थ्यो, दाई बाहिर म यहाँ, मलाई केही थाहा छैन, मलाई टेक्निकली त केही थाहा छैन नि त, म नयाँ नै छु नि त त्यो बेलासम्म। स्ट्रगलको मैले जसरी अहिले ह्याप्पीली भनिरहेको छु नि त्यो अहिले सुन्दा भइरहेछ, तर मेरो भोगाइको हिसाबले हेऱ्यो भने त मैले पनि त्यो बेला त स्ट्रगल धेरै दुःख गरेर कसैलाई के भनेर होइन हुन्छ नि। त्यो बेला अब रेकर्ड गर्दाखेरि कसरी गीत बन्छ, के के चाहिन्छ होइन, सबै थाहा थिएन नि त्यो कुराहरू। त्यो गीत गर्दै गर्दाखेरि चाहिँ एल्बम गर्दै गर्दा चाहिँ धेरै स्ट्रगल नै गरेको थिएँ भनौँ न एक हिसाबले।
कसरी चाहिँ जुर्यो त्यो गीत चाहिँ ठ्याक्कै त्यो पनि भन्यो न, कसरी जुर्यो त्यो?
चरी भए भुरुरु भन्ने माथि माथि हिमाली भेगमा भनेर मैले राखेको थिएँ है पहिले। अनि हाम्रो डिआर अटु दाईले अहिले पनि म उहाँको धेरै राम्रो पक्षहरू दाईको छ, जस्तै नयाँ कलाकारहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ है, मैले बुझेँ अनुसार। अनि कोरिया बस्नुहुन्थ्यो, अनि मेरो दाई पनि कोरिया बस्नुहुन्थ्यो, मेरो दाई पनि गीत लेख्नुहुने।
हो।
अनि दाईहरू पनि साहित्यिक, अनि मेरो फ्यामिली नै अघि भने नि साहित्यिक, मेरो दाईहरू पनि सबै साहित्यमा पनि हुनुहुन्छ। अनि गीत सङ्गीत भनेपछि त साहित्य सृजनासँग जोडिहालेँ।
पक्कै पनि।
अनि नेपाल नेसास नेपाली साहित्य समाज भनेर कोरियामा पनि रहेछ उहाँहरूले एउटा, त्यहाँ भएपछि उहाँहरू नजिक हुनुभयो। अनि म भर्खर गर्दै गरेको यो नयाँ, अहिले पनि तपाईँ हामी जति नयाँ हाम्रो समुदाय मात्रै होइन, समुदायले समुदायलाई त हुन्छ नि पक्कै, त्यही पनि नेपाली इन्डस्ट्रीमा पनि को नयाँ गर्दैछ भनेपछि सबैले वाच गरिरहेछ क्या, पुरानोलाई भन्दा नयाँलाई वाच गरिरहेछ बुझ्नु नि होइन।
हो।
अनि बबिना किराँती पनि नयाँ आइरहेछ है भन्ने त हुन्छ नि अलिअलि है, अलिअलि मेरो कता कता के के सुन्छ कता के होइन यस्तो आइरहेछ, कम्युनिटी वाइज पनि ल एकजना बहिनी यस्तो गर्दैछ भन्ने त पक्कै कानमा पुग्छ नि त, त्यो हिसाबले पनि। अनि दाइले चाहिँ मलाई उता दाइहरूसँग कनेक्सन भइसकेपछि सोच चाहिँ एउटा गीत राम्रो गर्नु छ बहिनी, तपाईँसँग यस्तो छ गर्नुपर्ने छ भन्ने कुरा भइसक्यो होइन, गऱ्यौँ पनि तर आएन नि त। अनि त्यो पछाडि दाइसँग मैले पनि ठ्याक्कै त्यति बेला के सोचेँ, मैले अलिकति मैले आफ्नो भोकललाई हेरेर चाहिँ मान्छेले म्याक्सिमम् तिमी त अलिकति फास्ट बिट रक गीत अलिकति पप त्यो प्याटर्नको गीतहरू राम्रो हुन्छ भनेर सजेस्ट गरिरहनुहुन्थ्यो धेरै मान्छेले, त्यो राम्रो पनि हो भोकल होइन। अनि त्यो गर्दाखेरि दाइले चाहिँ मलाई त्यस्तै गीत बनाइदिनु भएको थियो अगाडि। तर मैले के भन्नु दाइलाई, अगाडि दाइले पनि भन्नुहुन्छ क्या अहिले ठ्याक्कै नेपाल आइडल चलिरहेको थियो सिजन होइन, अहिले जोड्छु क्या। अनि प्रमिला राई हाम्रो एकदम साथी है हो, उसले पनि ठ्याक्कै यो गीत आउनुमा चाहिँ क्या तपाईँ जोड्नै कुरा गर्दा दाइले भन्नुहुन्छ क्या अहिले।
हो। अँ।
अनि त्यो म त फेरि मेरो फेभरेट सिङ्गर भनेको सिने गुरुङ दिदी, उहाँलाई त उहाँको भोकल क्या आम्मामामा यस्तो दामी लाग्ने है, यस्तो दामी लाग्ने, उहाँको गीत त म नसुन्ने कुरा भएन।
अँ, अँ। उम्, उम्,
अनि मलाई पनि मान्छेले तिमी त लोकगीत गाउँदा हुँदैन भन्ने पनि थियो नि त, त्यतिखेर भन्नेहरूको लागि पनि एन्सर पनि दिनु छ मलाई काम गरेर है एउटा।
अँ, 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 अँ,
अनि जब मान्छेलाई केही त्यो कुराहरूले पनि छुँदो रहेछ। अनि मैले ठ्याक्क दाइलाई, दाइ लोक फ्युजन मारुनी, ठ्याक्कै मैले दाइलाई भने क्या, दाइ यो गीत सुन्नुभएको छ के को माला के को माला, अँ ल यही गीत जस्तो प्याटर्नमा लोक फ्युजन सिने दिदीले गाउनु भएको छ भने मेरो पनि भोकलले किन नसुन्ला राम्रो होइन।
अँ, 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 उम्,
त्यो गीतको ठुलो हात छ क्या यो गीत आउनुमा होइन। अनि दाइलाई मैले भने, दाइले पनि भन्नुभयो अँ प्रमिला बहिनीले गाउँदा पनि सुने नेपाल आइडलमा दामी सुनेको छ, ल बहिनीको पनि त्यसरी त त्यस्तै हो, ल राम्रो सुन्छ, म बनाउने कोसिस गर्छु भन्नु होइन।
अँ, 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 अँ,
अनि दाइले गीत बनाउनु भयो, त्यो अगाडिको हा भन्ने पार्ट छ नि, त्यो पार्ट सुन्न साथ दाइले त भएकै कुरा दाइलाई पनि थाहा छ, दाइले सिम्पल वेमै गाउनुभयो।
अँ, अँ, उम्, अँ, अँ,
जस्तै नर्मल कमन हुन्छ नि एउटा मारुनी चाहिँ यस्तो हो भन्ने थाहा छ सबलाई, मारुनी बिटे हो, मारुनी यस्तो भन्ने कुरा छ होइन।
उम्, उम्,
दाइले सिम्पल बनाउनु भयो, तर मलाई लाग्यो मैले सुन्न साथ मैले ट्राई हानेँ क्या, त्यो गीतै पछाडि सुनेको छैन होइन।
उम्, अँ,
अहिले याद छ कि मलाई त्यो फिल, टक्क म रुममा बसेको थिएँ, अझै रुमको पनि म जहिले पनि जहिले रुममा बस्दा बेडको मुनि जहिले पनि म बेडमा भन्दा मुनि बस्छु क्या दाइ, जहिले सोफा छ सोफाको मुनि बसिरहेको हुन्छु क्या म, किन मलाई कम्फर्टेबल फिल हुन्छ क्या, जहिले तल बस्छु क्या भने यसरी नै बसेर मैले यसरी सुनिरहेको थिएँ गीत।
अँ, उम्, उम्,
ट्याक्क दाइले त्यो अगाडिको आलाप छ नि त्यो आउनुसाथ अलिकति सुनेको पछाडि सुनेको छैन, हा हा आउनुसाथ आम्मामा यस्तो दामी लाग्यो दाइ।
उम्, उम्, अँ,
त्यो पछाडि मैले टक्क ट्राई गरेँ क्या आफै, ल यसलाई म यसरी गाउँछु।
अँ,
दाइलाई मैले सुरुमै भने दाइ गीत तपाईँले बनाउने सब तपाईँको, तर म मेरो स्टाइलले गाउँछु, त्यो मैले मागेको थिएँ कि दाइलाई।
उम्, उम्, आ, अँ,
दाइ पनि यस्तो क्या, दाइ अहिले पनि भन्नुहुन्छ तिमी आफ्नो स्टाइल कहिले नछोड भन्नुहुन्छ, तर अब सबै कम्पोजरले त्यो मान्नुहुन्न नि त कति कुराहरू।
उम्,
अनि दाइले मलाई ठ्याक्क त्यो चाहिँ दाइलाई फोन गरेँ मैले त्यो गीत नसोध्नु, दाइ बब्बाल दाइ यही गर्नुपर्छ, अन्तरा बनेको छैन है, अन्तरा बनेको छैन, अन्तरै बनाएको छैन क्या गीतको दाइ।
उम्, अँ, अँ। अँ, कस्तो इन्ट्रेस्टिङ। अँ।
अँ दाइ कस्तो दामी दाइ, ल मलाई फेरि त्यो बेला अरूलाई मन परोस् कि के होस् कि थाहा छैन क्या, मलाई मन पऱ्यो नि त, मलाई फिल आयो कि हा भन्नु साथ।
उम्, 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 उम्,
त्यो पछाडि दाइ ल भनेपछि दाइले तुको तु बिचरा दाइ काममा हुँदा रे दाइले भन्नुहुन्छ क्या, म काममा हुँदाखेरि बहिनीले त्यसो भनेपछि काम गर्दै गर्दा जहिले इयरफोन लायो होइन, काम आफूले काम गरिरहेछ, ड्युटीमा छ, टक्क त्यो आएको अरे क्या दाइलाई त्यसरी।
अँ, उम्, उम्,
अनि त्यो गीत त्यसरी आयो है, यो गीत त बनाउनु पर्छ दाइ, एल्बममा 7वटा गीत।
है? अँ,
मलाई अर्को तपाईँले भन्नुभयो नि, म जहिले भन्छु क्या, हुन त सधैँ लकले पनि काम गर्दै जाँदाखेरि लक भन्ने कुरा पनि हुँदो रहेछ क्या दाइ, कर्म भन्ने, कर्म गर्दै गर्दा भाग्य पनि हुन्छ नि, जोडिँदो नै रहेछ क्या।
अँ, उम्, उम्, अँ,
अनि त्यसमा चाहिँ अलिकति भाग्यले सपोर्ट फेभर गरेको चाहिँ मलाई पनि हो जस्तो लाग्छ।
उम्,
एल्बम गर्दा पनि किन भन्नुहुन्छ भने 7वटा गीत गरेको नि, निशा छ अहिले सुषमाहरू हुनुहुन्छ हाम्रो होइन, रानोमा सुषमा, कतिजना हुन्थ्यो नि त त्यो बेला होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ।
ए, उम्, उम्, उम्,
कसरी भन्नु न, प्रत्येक छविसित दाई, कुलुङ दाई होइन, किन भन्नुहुन्छ भने 7जनाले लिरिक्स लेख्नुभयो नि, 7जनाले आफै इन्भेस्ट गरिदिनु भएको।
उम्, उम्, उम्। ए, यो गीतको लागि?
यो गीत होइन, एल्बमको लागि, एल्बमको लागि मैले भने त 7जनाले गीत लेख्नुभयो नि, 7जनाले उहाँहरूले मैले गाएको गीतमा इन्भेस्ट गरिदिनु भयो।
ओभर एल्बम ओल अँ, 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 अँ,
चरी भए चाहिँ अब दाइले गरिदिनु भयो नि त, 7वटा गीत गरेपछि त दाइलाई फेरि डबल त गराउनु भएन, अनि मैले लगानी गरेँ त्यो बेला होइन, चरी भए चाहिँ।
अँ, ए,
नत्र भने 7वटा गीत, 6जनाले लिरिक्स लेख्नुभयो, 6वटा गीत उहाँहरूले इन्भेस्ट गरिदिनु भयो, फाइनेन्सियल पनि सपोर्ट पाएँ नि त मैले।
उम्, उम्,
अनि ल एउटा गीतलाई चाहिँ राम्रो गर्नुपर्छ भन्दाखेरि चरी भए टक्क।
उम्। त्यो भिडियो कन्सेप्ट चाहिँ कस्तो थियो? आफै फेरि भिडियो पनि खेल्नु भएको थियो होइन?
त्यो पनि अब फेरि अब है म अब सबै कुरा त्यो बेला फेरि अब नामै चाहिँ अहिले नतोकौँ, मोडेल, हिट मोडेल हुनुहुन्छ हाम्रै समुदायको होइन हुनुहुन्छ बहिनी, उहाँलाई प्रस्ताव थियो कि डिआर दाईको पनि मेरो दाईहरूको पनि सबैको लगानी गर्नुपर्छ, यो गीतलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबले उहाँलाई प्रस्ताव थियो।
उम्, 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 अँ, उम्, अँ, उम्,
उहाँ त्यति बेला एकदमै हिट हुनुहुन्थ्यो यो गीत गर्दै गर्दा, अनि अब हिट हुनुहुन्थ्यो।
उम्,
अनि मसँग यति बजेट हो भन्दाखेरि त्यो भित्र चाहिँ फेरि अटाउन सक्नु भएन क्या, किनभने अलिकति धेरै डिमान्ड थियो।
उम्।
अनि त्यो पछाडि हाम्रो सुमन दाई, सुमन हाम्रो राई दाई, सुमन राई दाई पनि मेरो करियरमा मेरो म्युजिकल्ली सबैभन्दा कोरसदेखि, जस्तै चरी भए त हिट भइहाल्यो, तर त्योभन्दा अगाडिदेखि सुमन दाईले धेरै सपोर्ट गर्नुभएको छ क्या मलाई।
ए, राई? अँ, सुमन राई। उम्, ए,
सुमन दाईले हाम्रो मोडेल मसँग जो हुनुहुन्छ चरी भएमा अनिस मगर, उहाँलाई मैले दाई एउटा मोडेल चाहियो, किनभने हिट हुनुहुन्छ केटी त होइन, उहाँलाई नै खेलाउने हो फिक्स, सुन्नु है, अब केटी हिट छ एकजना त, केटा दुईजना हिट हिट राख्यो भने त पैसा सक्दैन नि त है होइन, लगानी गर्नु सक्दैन।
उम्, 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 अँ, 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 केटी चाहिँ अँ, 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 अँ,
त्यो हिसाबले एकजना नयाँ मान्छे चाहिँ ल कुरामा कुरा दाइहरूसँग क्लोज थिएँ, दाइ एकजना त अब हिटै छ होइन, उहाँलाई ल्याएपछि फिक्स भयो, फिक्स उहाँ आउने भयो भने एकजना केटा चाहिँ नयाँ राख्नुपर्छ, दुईजना नयाँ दुईजना हिट मान्छेलाई त सक्दैन मैले होइन।
अँ, अँ, उम्, अँ, अँ,
त्यो हिसाबले दाइ कोही छ भन्दाखेरि दाइले भन्नुभयो एकजना भाइ छ ल हाम्रै मङ्गोलियन फेस पनि हो, मगर हो होइन, ल बहिनी ल्याउँदा हुन्छ उहाँलाई, उसले एक दुईवटा भिडियो गरेको छ भनेर पठायो उसको भिडियोहरू।
उम्, उम्, उम्,
मेरो त्यस्तो चिन्जानै थिएन नि त। अनि दाइले भन्नुभयो ल दाइ त्यसो भए ल भेटाउँछु भन्नुभयो है।
अँ, अँ,
अनि बेचिदिन्थेँ यो जवानी भन्ने कम्पोजर हो क्या दाइ, मलाई दिनुभएको दाइले पछि हो त्यो अलि।
अँ, आ, अँ,
अनि दाइले चाहिँ त्यो गीतको डमी कनेक्सन छ क्या, त्यो गीतको डमी हाल्ने दिन चाहिँ अनिसलाई भेटाउन ल्याउनु भयो क्या मलाई।
अँ। ओ, अँ, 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 अँ,
ल भेट्नुपर्छ यो मोडेल हो भनेर होइन, ल दाइ भनेर भेट्यौँ होइन। अनि भेट्यौँ, ल हुन्छ उहाँको लुक्स पनि ल ठिक छ खेलिसक्नु भएको रहेछ भने।
उम्,
अनि मैले कोसँग गर्ने अब भिडियो हेर्नु है, अब अनिसबाट जोडियो क्या फेरि युवराज वाइबा दाई है, युवराज वाइबा दाईले गर्नुभएको भिडियो।
अँ, ए, अँ,
अनि को डिरेक्टर भन्दाखेरि ल उहाँहरूले राम्रो राम्रो गर्नुभएको छ भने दाईको गीतहरू हेरिरहेको, तर हामीलाई पनि थाहा हुन्न, म पनि नयाँ नयाँ कसले कस्तो गीत गरेको छ, ल भेटौँ भने फेरि अनिसले उहाँलाई भेटाउनु भयो।
उम्, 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 उम्,
अनि त्यो पछाडि उहाँले जो मोडेल हो उहाँसँग कुरा गर्नुभयो, मसँग त डाइरेक्ट कनेक्ट हुन सक्दैन किनभने म नयाँ थिएँ।
उम्, उम्,
अनि उहाँले कनेक्ट गर्दा उहाँको हाई डिमान्ड भयो। अब सुन्नु है, अब यहाँ म खेल्नु कसरी पर्यो कथा छ कि म कसरी खेलेँ सबै जोड्नु पऱ्यो नि होइन।
आहा, अँ। उम्, उम्, उम्,
दाइले भन्नुभयो त्यो पछाडि दाइ त्योभन्दा घट्दैन रे, मैले भने होइन।
उम्,
दाइले भन्नु अह घट्दैन रे, फेरि नयाँ मान्छेको गीतमा हिट मान्छेहरू खेल्न पनि मान्दैन थियो नि त होइन।
अँ,
एउटा कुरा एउटा अहिले पनि अब बहिनीसँग राम्रो कनेक्सन छ त होइन, त्यही पनि मलाई थाहा छ नि त त्यो कुराहरू। अनि दाइले भन्नुभयो दोस्रोचोटिमा फेरि मिटिङ भयो, हामी तिन चारजना टिम मिटिङ बस्यौँ हाम्रो होइन, सबैजना बस्यौँ।
उम्,
त्यो पछाडि दाइले के भन्नुभयो, दाइको प्रस्ताव हो कि म खेल्ने, मैले त सोच पनि थिएन किनभने म अलिअलि नाच्थेँ, पछि म डान्सिङ नम्बरहरू चाहिँ अलिअलि केही न केही त मेरो पनि आफ्नो गर्छु भन्ने थियो।
उम्, उम्, उम्,
दाइले भन्नुभयो तिमी एउटा काम गर, तिमी नै भन्नुभयो सुरुमै दाइले होइन, अहिले पनि कति नजिक हुनुहुन्छ परिवार जस्तै मान।
उम्, उम्,
अनि दाइले तिमी एउटा कुरा भन्छु भन्छ भन्नु दाइ, त्यही त्यो के भन्छ डिल्ली बजारको पिपल बोर्ड नजिक नै बसेको थियौँ त्यहाँ जहिले।
उम्, उम्, उम्,
अनि भन्नु दाइ भने तिमी आफै खेल न तिम्रो आफ्नो गीत, दाइले यसरी नै भन्नुभयो, तिमी हेर्दा पनि ठिकै छौ, राम्रो देख्छ।
उम्, उम्,
अर्को कुरा भनेको तिमीलाई मैले यसो भेटेँ दुई तिनचोटिमा तिमी खेल्न सक्छौ भन्ने मैले पहिल्यै थाहा पाइसकेँ भन्नुभयो दाइलाई होइन।
अँ, अँ, अँ,
तिमी आफ्नो गीतमा आफै गर्न सक्छौ, किनभने तिमीले गाएको गीत हो, तिमीलाई थाहा छ सब फिल, म तिमीलाई केही भन्दिनँ, त्यो प्रिपेयर हुनु पनि भन्दिनँ, तर एउटा चाहिँ थाहा छ कि तिम्रो मुड चाहिँ तिम्रो गीत अनुसार हुनु पर्यो, तिमीलाई त्यो गीतको भाव त थाहा छ, तिमीले आफैले गाएको गीत होइन।
उम्, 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 उम्,
अब म नयाँ मान्छे हेर्नु त मलाई तनाव हुँदैन होइन, तर म एउटा तपाईँलाई भने म गर्छु भने चाहिँ गर्छु।
अँ, अँ,
एउटा कुरा चाहिँ कुनै पनि कुरा मेरो मनले मैले गर्नुपर्छ भन्यो भने गर्छु नि त भन्ने टाइपले भएपछि दाइले त्यसो भनिसकेपछि दाइ हुन सक्छु त अँ है, म सुरुमा मैले होइन दाइ कहाँ हुन्छ त्यसरी, दुईजनै नचलेको, अब उहाँ पनि नयाँ मान्छे होइन, म पनि नयाँ, अनि हुँदैन होइन ल यो फिक्स हो, ल फिक्स हो, तिमीले गर्नु सक्छौ भन्नुभयो।
उम्, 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 अँ, उम्,
त्यो पछाडि मैले भने म सल्लाह गर्छु नि त, किनभने मसँग त दाइ मेरो फ्यामिली छ, सबै कुराले हिसाबले दाइहरूले सपोर्ट गरिरहनु भएको छ, डिआर दाइले त्यत्रो भनिरहनु भएको छ यो बहिनी यो गीत चाहिँ उहाँलाई खेलाउनु पर्छ, यस्तो गर्नुपर्छ होइन, हिट हुन्छ, हिट बनाउनुपर्छ भनेर।
उम्, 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 अँ, अँ, अँ,
हुँदैन दाइ हामी सल्लाह गर्छौँ, त्यो पछाडि के हुन्छ ल छुट्यौँ। त्यो पछाडि दाइलाई भने, डिआर दाइलाई भने, मेरो मिलन किराँते दाइ कोरियामा हुन्थ्यो दाइ, आफूले लेख्नु पनि हुन्छ गीत, धेरै गीतहरू लेख्नु भएको छ।
उम्, उम्, उम्,
अनि दाइ त अब साथी, मेरो त फ्यामिली फेरि दाजुभाइ सब हामी साथी साथी जस्तै छौँ क्या, एउटा परिवार चाहिँ त्यस्तो खोइ आफै पनि सम्झिँदा अचम्म लाग्छ क्या, परिवार पनि साथीभाइ जस्तो क्या सबैजना होइन।
उम्, उम्, उम्,
अनि मिलनलाई भने क्या, म त मिलनै भन्छु तिमी नै भन्छु, मिलन यस्तो हो यस्तो भएछ होइन, के गर्ने भनेर, कहाँ खेल्छस् त अब कसरी हुन्छ तर चाहिँ है।
उम्, उम्, अँ, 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 अँ,
डिआर दाईलाई त भनेको होइन, डिआर दाई मलाई भन्नु पनि अप्ठ्यारो लाग्यो, मिलनलाई भन्नु लाएर भनेको अझै।
उम्, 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 उम्,
अनि डिआर दाईले हुँदैन कान्छी बहिनी हुँदैन, सिधै क्या रिजेक्टेड, हुँदैन कहाँ हुन्छ, यस्तो राम्रो गीत बनाएछौ जसरी बनाउनुपर्छ यो गीतलाई त।
उम्, अँ, अँ, उम्,
दाई त एटलिस्ट मैले भिडियो गरेर आएर पनि फर्स्ट पोस्टर आउट गर्दा मात्रै ल अब चाहिँ बहिनीले केही गरेको होला भन्ने लागेको अरे क्या दाइलाई, नत्र भने विश्वास अब कसरी विश्वास गर्नुहुन्छ नयाँ मान्छे, म कुनै भिडियो खेलेको छैन के होइन, केही गरेकै छैन।
अँ, अँ, अँ। अनि कस्तो भएपछि कस्तो मलाई पो कस्तो टच भयो क्या यो कुराले है।
तपाईँ सुन्नु न होइन, त्यो पछाडि त्यही त सबै कुरा चाहेर गर्छु भनेको भन्दा नि दाइ अनएक्सपेक्टेड कुराहरू चाहिँ लाइफमा भयो भने नि त्यसले डबल खुसी दिन्छ क्या।
उम्, उम्, अँ,
त्यही भएर म काम मात्रै गर्छु, बरु म मेहनत गर्छु, तर म धेरै चाहिने भन्दा धेरै कुनै कुराको नै आशा नै गर्दिनँ क्या दाइ, एउटा कुरा चाहिँ।
उम्, उम्,
त्यो भएर डिआर दाइले होइन कान्छी बहिनी त्यो सोच्नुपर्छ भनेर कति पछि डिसिजन गरेको यो कुरा म खेल्ने, म खेल्ने कुरा त धेरै पछि।
उम्,
अनि दाइ म गरेर देखाउँछु भन्ने हिसाबले मैले उहाँलाई विश्वास दिलाएपछि ल यति बजेटभित्र यति काम गर्ने भनेर टक्क टिम भयो। अनि हाम्रो युवराज वाइबा दाई, उत्सव दाहाल दाई, धेरै उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ होइन त्यो गीतमा। अनि हामी कहाँ जाने लोकेसन होइन, अब नयाँ फ्रेस लोकेसन जानुपर्छ है बहिनी भन्नुभयो दाइले। ल दाइ यति बजेट छ, यतिमा तपाईँले जहाँ लानु सक्नुहुन्छ जाऊँ भन्ने हिसाबले दाइले पनि एकदमै कम्फोर्टेबल, हाम्रो अनिसकोबाट पनि चिनजान थियो रहेछ उहाँहरूको, अनि सजिलो भयो क्या मलाई काम गर्नु। अँ लक्की लक्की।
कस्तो है त्यो। त्यस पछाडि त्यो जुन अफर गरेको थियो नि मोडल हाम्रै समुदायको भन्यो, अलिक जान्नु मन लाग्यो कि, तर यहाँ त अब भन्नु मिलेन होला होइन।
अनि घले गाउँ गइयो। अँ हजुर हजुर हजुर
के भयो रेस्पोन्स फेरि आए पछाडि कुराकानी के गरेछु भन्ने त्यस्तो आएन उसलाई?
होइन अह त्यस्तो सायद उसलाई थाहा छ कि छैन अहिले होइन, मलाई थाहा, मलाई चिन्थेन नि त उसले, त्यो गीतको लागि हो भन्ने थाहा छ कि थाहा छैन, गीत पनि पठायो होला दाइले होइन।
ए त्यो त थाहा भइहाल्छ नि, डिमान्ड भनेको चाहिँ थाहा भएर हो नि त।
अँ थाहा भइहाल्छ, डिमान्ड, अँ डिमान्ड एकदमै डिमान्ड, अँ त्यही त।
भेट हुन्छ अहिले?
होइन बहिनी नजिक छु नि, अँ कस्तो कुरा गर्नु होइन कि त्यो त होइन, बहिनी हो नि त्यही त।
हो, तपाईँभन्दा बहिनी नै हो है?
तर जस
कस्तो मैले छोडेर बस्छु त भन्दैन, त्यस्तो कुरा गर्दैन?
होइन त्यस्तो त किन आफै हिटहरू उहाँहरू होइन, हिट भए पनि तपाईँ एउटा यस्तो चाहिँ रहेछ है दाइ, जस्तो कुराले हिट हुनु होइन, तर तपाईँलाई बचाइराख्ने कुराहरू भयो भने चाहिँ लोभ चाहिँ लाग्छ हो कि भन्नु त, त्यसले बचाउँछ भनेपछि जस्तै मलाई पनि त मेरो गीतहरू अहिले मैले आफैले भन्दा दर्शकले रुचाएको गीतहरू धेरैवटा प्याटर्नको छ, तर मलाई बाँच्ने बनाएको चाहिँ चरी भएले नि जस्तो लाग्छ नि त होइन, हो नि त।
ए हो कस्तो धेरै यो चरी भए मेरो भतिज्नी छ क्या, मेरो दाजुको छोरी, कस्तो क्या यो गीत त्यो तपाईँको एकदम फ्यान क्या, अब गाउने कोसिस गरिरहन्छ क्या, पुरा गाउने कोसिस गरिरहन्छ।
हजुर ए अँ है
अनि म चाहिँ अलिक भएन भनिदिन्छु, फेरि ट्राई गर्छ क्या।
अँ
अनि उसको पनि त्यो भोइस नै गड गिफ्ट जस्तो क्या, उसलाई सिकाउनै पर्दैन, उसले मोबाइलमा यसो सुनिसक्दाखेरि उसलाई ट्र्याक कसरी पक्रिनुपर्छ अघि थाहा हुन्छ क्या।
अँ
अनि मोबाइलमा यसो टिभीमा हालेर यसो गीत गाउँछ होइन, कस्तो राम्रो छ क्या उसको। अनि मैले त्यसलाई कोसिस गर भन्छु होइन, कुनै दिन भेटाउँछु तपाईँलाई कि।
ए एकदम एकदम
अनि त्योभन्दै आज सुनौँ होला लाइभ यो गीत एकचोटि, कस्तो चाहिँ लाइभमा क्या।
है, कस्तो चाहिँ रहेछ अरे क्या।
अरे त्यो त सबै होल ओभर के भन्छ
तपाईँले लाइभ पनि सुन्छ, कन्सर्टमा पनि गयो होइन सँगै?
कन्सर्टमा नि गएको हो।
होइन ठिक छ दाइ। होइन कति खुसी लाग्छ क्या दाइ, जुन कुरामा धेरै स्ट्रगल गरेको छ नि त्यो कुरा सफल भइदियो भने त त्यो जतिको रमाइलो त केही हुँदैन क्या पछि गएर जस्तो लाग्दो रहेछ क्या अहिले है।
है है।
अब सजिलै पाएको कुरा त भ्यालु नै हुन्छ त अन्त हुँदैन होइन कति कुराहरू।
त्यस पछाडिदेखि त आफै मोडल खेल्नु मन लाग्यो सबैमा के के छ
लागेन नि दाइ, कति धेरैले अफर गर्नुभयो हुँदा पनि गरेको छैन नि।
है। अनि त्यस पछाडि त्यो गीत बनिसकेपछि आइसकेपछि चाहिँ अनि दाजुहरूबाट चाहिँ के भयो, स्याबास गरिस् भनेर आएन मैले
अबुई अहिले कतिवटा डिआर दाइले नै खेल भन्नुहुन्छ, बुझ्नु नि, दाइले नै कतिवटा गीतमा खेला भन्नुहुन्छ, दाइ मैले गाएको अनि मलाई चित्त नबुझेको त खेल्दिनँ भन्नुहुन्छ सिधै, दाइले हेर्नुहुन्छ होला।
त्यस्तो है? अँ ए
ल हुन्छ, हाम्रो डिआरओ दाइले नै लेख्नु भएको होइन, कम्पोज गर्नुभएको। दाइलाई त म त यो पूर्वेली गीतहरूमा त
किङ नै मान्नुपर्छ।
किनभने नि लिरिक्स पनि त्यस्तै लेख्नुहुन्छ क्या। अनि हामी गाउँमा जन्मेर आएकोले होला कि गाउँको टिपिकल कुराहरूलाई नि टच गर्ने के अचम्म त्यो हुन्छ नि, कनेक्सन आफै हुने क्या, एट्याच हुने आफै। अनि दाइको त मैले माया पिरिम भन्ने गीत अझै योभन्दा चरी भए भन्दा अर्कै प्याटर्न, तर एकदमै टिपिकल प्याटर्नकै छ, त्यो गीत पनि गाएको छु नि त, तर लिरिकल भिडियो मात्रै छ त्यो गीत झन् मनपर्छ क्या मलाई, किन किन त्यो दाइको त होइन।
हो त्यो सुन्नुपर्छ त्यो पनि।
ए हो ओके चरी भयो त।
अहिले चाहिँ
भोकल चाहिँ कस्तो ड्राई भइरहेछ है। तपाईँ छेउमा बसेर हो कि फेरि होइन होइन, गाउनु त परिहाल्यो।
किन अब त्यस्तो
ल डिआर दाईलाई सम्झिँदै दाईको लागि पनि होइन, दाईले फेरि जज गर्नुहुन्छ यस्तो गाएछ नि भन्दै। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि, आहा कतै मलाई भुल्यौ कि।
वाउ आहा, वाह वाह, धेरै धेरै धन्यवाद।
एकदम भोकल ड्राई भइरहेछ कि, अनि ख्याक ख्याक क्या।
कस्तो यो त्यस्तै अब सपनामा नि देख्दिनँ अचेल होइन, कतै मलाई भुल्यो कि आफ्नो रियल लाइफमा पनि छ यस्तो तपाईँको?
खै दाइ,
कता कता जस आफ्नो रियल लाइफसँग मिल्दोजुल्दो टचेबल भएको जस्तो पुरा गीत आइरहेछ त
सबको लाइफसँग रिलेटेड छ क्या, त्यही भएर सबलाई मन पराउनु भएको।
है।
होइन लाग्दैन तपाईँलाई?
त्यो आमा
लिरिक्सले कस्तो सिम्पल है, त्यही भएर दाइलाई म कस्तो धेरै लिरिकली नि आम्मा दाइले गीत चाहिँ सबले सुन्न साथ मनमा सुन्न साथ चाहिँ अब सुन्न साथ चाहिँ क्याच गरेर यसो गाइहाल्ने चाहिँ भाइरल टाइपको हुन्छ। यसो सुनिसकेपछि फिल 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 हुन्छ नि।
सुनौ सुनौ लाग्ने फिल हुने।
जस्तै तपाईँलाई अहिले आहा भन्दा नि तपाईँले कसैलाई सम्झिँदै थिएन होला
त्यस्तो त होइन, त्यो तपाईँले भने जस्तै सबैको लाइफमा हुने मिल्दो नि त है।
होइन, सबैको लाइफमा हुन्छ क्या, मेरो पनि लाइफमा छ। हुन्छ, किन नहुनु, किन नहुनु,
ल खोल आज खोलौँ कि ए नखोलौँ, ए फेरि रुको राम्रो होइन नि त होइन, रुनु रुवाउनु राम्रो होइन, खुसीको आँसु चाहिँ फेरि राम्रो हो, रुनु खुसीमा रुनु, खुसीमा एउटा सफलतामा रुनु होइन, त्यो चाहिँ राम्रो।
होइन नखोल्नु, म रुन्छु अनि फेरि राम्रो होइन। राम्रो
तर दुःख पारेर रुवाउनु अनि रुनु
कहिले कहिले रुनु पनि पर्छ
रुनु त राम्रो, फेरि स्वास्थ्यलाई राम्रो हो, आँसु बग्नु चाहिँ राम्रो हो।
स्वास्थ्यको लागि। तपाईँलाई एउटा छ नि, एउटा थेरापी छ कि आँखालाई पनि सफा गर्नुपर्छ अरे, अनि क्यान्डल हुन्छ, अनि क्यान्डललाई ठ्याक्क फोकस गरेर हामीले आँखाबाट पेन, आँखाबाट आँसु निकाल्नलाई चाहिँ त्यो चाहिँ आँखालाई क्यान्डललाई बालेर हेर्ने, अनि तपाईँ आँखा नझिम्का हेर्ने एक ठाउँमा फोकस भनौँ न होइन, त्यसले चाहिँ अनि त्यो पनि आँखाको लागि चाहिँ I therapy हो कि, त्यसले गर्छ क्या, त्यसले आँसु झार्ने, जति रुवाउँछ नि तपाईँ मन दुखेर रुनै परेन, I contact गरेर टक्क त्यसलाई त्यो लाइटलाई हेरेपछि टक्क आँसु झार्ने क्या, मरिन्जेल रुने, अनि रुनु कति राम्रो हो।
क्यान्डल हेर्नु बालेर ए त्यो है कस्तो है, म कोसिस गर्नु पऱ्यो, भरे नै कोसिस गर्छु यार घरमा गएर एकचोटि तपाईँको त्यो तपाईँको सल्लाहलाई चाहिँ म कस्तो फिल गर्नु पऱ्यो क्या कस्तो।
अनि होइन है, गर्नु न एकचोटि। हो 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 दाइ,
त्यही त अब यो यति मिठो गीत होइन, अघि नै जुन कुरा भयो नि तपाईँको चाहिँ कस्तो भने अलिकति रक टाइपको, अलिक पप टाइपको होइन, अलिकति आइटम सङहरूमा चाहिँ एकदम सुटेबल छ नि त भोकल।
अह अह एकदमै
त्यसले गर्दाखेरि यो गीतले त झन् यसमा चाहिँ के हुन्छ नि एउटा एक्स्ट्रा हुन्छ नि, एउटा फाल्टै क्या।
अह
अब तपाईँको त भोइस नै प्रायः प्रायः अरूले गाउने कपी गर्नु पनि सकिरहेको देख्दिनँ क्या, सक्दैन पनि होला, ट्राई नै मैले गरेको पनि देख्दिनँ क्या।
हो दाइ, भन्नुहुन्छ, गर्दा नि आफ्नै स्टाइलले गर्नुहुन्छ।
तपाईँको त्यस्तो एक्स्ट्रा एक्स्ट्रा छ नि होइन, त्यो त त्यो चाहिँ तपाईँको एउटा पहिचान बनिसकेको छ होइन। यद्यपि तपाईँले त अब तपाईँको गीत सङ्गीतहरूले कुनै बेला हुन्छ होइन तपाईँको गिनिज बुकमा वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ, त्यो सँगसँगै कसरी चाहिँ त्यो गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्नुपर्छ, अब यो गीतलाई चाहिँ हामी त्यहाँ लानुपर्छ भनेर फेरि कसरी जोडिँदै जानुभयो त्यो? अब सरल तरिकाले हामी तपाईँको आज विस्तृत सुरुदेखि यहाँसम्मको कथाहरू छ।
हो नि दाइ, यो त मैले फर्स्ट टाइम होला यसरी आफ्नो सबै कुराहरू खोलेको दाइ होइन, अनि रमाइलो पनि लागिरहेछ, अनि थाहा पाउनु पनि पर्छ, मान्छेले थाहा खोजिरहेको हुँदो रहेछ कि मान्छेहरूले अहिले त झन् को रहेछ कस्तो रहेछ भन्ने नि खोजी चाहनुहुन्छ नि त सुन्नको लागि।
हो।
अनि गिनिज वर्ल्ड रेकर्डमा यो गीत राख्ने भन्दा पनि वर्ल्ड रेकर्डको प्लानिङ, उहाँहरूको रेकर्डरहरू रेकर्ड राख्ने चाहिँ हाम्रो सञ्च खालिङ लगायत अरू टिम हुनुहुन्छ, त्यहाँको टिममा चाहिँ सबै कुरा जोडिँदो रहेछ क्या दाइ, कनेक्सन छ नि, चरी भए भुरुरुको उहाँहरू बिग फ्यान रहेछ क्या फेरि, बुझ्नुभयो नि, मेरो भोकल होइन त्यो रे कोही हुनुहुँदो रहेछ क्या, त्यस्तो मान्छेहरू हुन्छ नि होइन।
हजुर। ए अँ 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 अँ
अनि सञ्च खालिङ सरले चाहिँ ल मलाई कति धेरै एप्रिसिएट गरेर मेसेज गर्नुभयो है, अनि एउटा यस्तो यस्तो प्लान छ, हामी चाहिँ सबैभन्दा हाइएस्ट एउटा एल्टिट्युडमा चाहिँ वर्ल्ड रेकर्ड गर्ने भन्ने एउटा काम गरिरहेको छौँ, टुरिज्म एउटा, उहाँहरू त अब सोलुखुम्बुकै हुनुहुन्छ, अनि एकदमै सोलुखुम्बु भनेपछि त सगरमाथा होइन, नजिक हिमालय हिमाल, त्यति एउटा अब सबलाई थाहा छ नि त, उहाँहरूले चाहिँ टुरिज्म सेक्टरमै काम गरिरहेको।
अँ हजुर।
अब यसमा पनि गीत सङ्गीतलाई केही जोडौँ नेपाली, उहाँहरूको ठुलो ठुलो योगदान हो नि म्युजिकमा उहाँहरूले, किनभने वर्ल्ड रेकर्ड राख्दाखेरि धेरै खर्च हुँदो रहेछ कि फाइनेन्सियल पनि, त्यो ठाउँमा एउटा टिम जाँदाखेरि 14-15 जनाको टिम जाँदा भन्नु न तपाईँ, त्यहाँ जाँदा 4 दिनसम्म हिँडेर जाँदा त्यहाँ होइन, बस्नु खानु सबै हिसाबले होइन, महँगो हो नि त त्यो कुरा पनि। म त एक्लै त सोच्दै सोच्दैन नि, कोही पनि कसैले पनि सोच्दैन नि होइन। अनि उहाँहरूले त्यो सोच एउटा यस्तो छ, ल कुरा गरौँ न त, भेटौँ भनेर कुरा गर्नुभयो। सुरुमा त मैले पत्याइनँ होइन, पत्याइनँ सुरुमा चाहिँ। पछि पनि भन्नुहुन्थ्यो तपाईँले त मलाई कहाँ टेर्नै भएन नि भन्नुहुन्थ्यो होइन। अब कतिजनाले भन्नुहुन्छ नि त यताउता गरौँ भनेर, एकैचोटि चाहिँ यो फेरि पत्याइहाल्नु पनि कुरा हुँदैन रहेछ क्या। अनि त्यत्रो कुराहरू है मैले मानिनँ क्या, मेरो मनले चाहिँ होइन जाऊँ न त के हुन्छ भनेर ठ्याक्क बौद्धमा भेट भयो, मिटिङ गऱ्यो भने होइन। अनि मिटिङ भएर पनि अझै पत्याएको छैन मैले एक दुई मिटिङसम्म हो कि होइन होइन। त्यो पछाडि सबै मलाई तपाईँलाई म्युजिकको चाहिँ ल धेरैवटा नामहरू दिनुभयो कम्पोज गराउने दिँदाखेरि मैले विक्रम राई, अहिले हाम्रो विक्रमलाई हुनुहुन्न हामीसँग होइन, स्वर्गीय हुनुभयो।
स्वर्गीय हुनुभयो। हजुर।
अब एउटा अमर स्रष्टा भनौँ न एक हिसाबले, सानै उमेरमा हामी सँगै सँगै एक हिसाबले म्युजिकली अगाडि रहेको, त्यति उसलाई लाग्छ मैले म्युजिकमा भर्खर सिक्दै गर्दादेखि चिनजान भएको उसँग त्यति नजिक त तर मम हिसाबले बोल्ने होइन, अलिकति हुन्छ नि राम्रो कुरा पनि मैले पनि उसलाई धेरै कुराहरू भन्ने, उसले पनि मेरो कमी कमजोरीहरू औलाएर यो कुरामा तिमीले यसो गर्नुपर्छ भन्ने हिसाबले एउटा राम्रो साथी गुमाएको क्या। उसलाई मैले ऊ त्यो बेलादेखि साथी थियो र नै मैले विक्रम राईलाई लानुपर्छ, किनभने ऊ यस्तो पनि हो, कम्फर्टेबल पनि छ, काम गर्न सहज पनि छ, किनभने कम्फर्ट पनि हुनु पऱ्यो नि त। त्यत्रो प्रोजेक्टमा काम गर्दै गर्दाखेरि भरे हामीलाई यस्तो भएन त्यस्तो भएन भन्दाखेरि उहाँहरूको प्रोजेक्टको मान्छेले उसले पनि एडजस्ट गरेर गर्नु सक्नुपर्ने मान्छे पनि हुनु पऱ्यो, किनभने अब धेरै प्रोफेसनल मान्छेहरू पनि अझै गऱ्यो भने त एउटा टक्क सुनायो ओके भने ओके, नो भने नो भन्छ नि त। तर हामीलाई चाहिँ चाहियो कम्फर्टेबल अलिकति, उहाँहरूले भन्नुभएको थियो क्या मलाई त्यो अनुसार। अनि विक्रमलाई मैले भने, विक्रमले झन् हाउडे पत्याउँछ, पत्याएन,
है?
गएर मिटिङ गरेर खाना खाइन्जेलसम्म पत्याएन त्यसले झन्। अहिले सम्झिन्छु क्या, उता झन् अर्कै टाइपको थियो नि त, अलि जली अर्कै टाइपको मान्छे हो नि विक्रम त, झन् एक्स्ट्रा फन्नी रमाइलो अर्को एक्स्ट्रा, फेरि इमोसनल पनि हो।
फन्नी, जहिले रमाइलो।
फेरि विक्रम चाहिँ मैले बुझ्दा नि एउटा मलाई पनि देख्नुहुन्छ नि मान्छेले कति स्ट्रङ छ कस्तो धेरै, मलाई कसैले स्याडै देखेको छैन क्या, भन्नु बुझ्ने। म कहिले कहिले स्याड स्टोरी हाल्यो भने 10 जना जतिले कमेन्ट गर्नुहुन्छ क्या, किन भन्न कसरी तिमी त्यस्तो स्याड हुन्छ भनेर होइन। विक्रम पनि सेम मलाई नेचर के कस्तो मिल्ने भने नि एकदमै बाहिर केही होइन जस्तो, तर कसैको इमोसनल्ली कुरा छ नि सानो कुराले टच गर्ने क्या, त्यो पनि त्यस्तै खालको थियो क्या मान्छे। अनि हरेक हिसाबले नजिक थियौँ भनौँ न हामी त्यसरी। एउटा राम्रो साथी अब गुम्यो अहिले, उसँग धेरै कामहरू गर्दैछौँ है भन्दा भन्दै गुम्यो। अहिले पनि स्टिल मेरो गीत छ उसँग गर्नुपर्ने, एक दुईवटा गीतहरू म गर्छु, त्यो स्टुडियोमै छ होइन। अनि विक्रमलाई भने अनि ल गर यस्तो यस्तो रे भने त्यसले पत्याएन, दुई तिनचोटि नै लग्दा मिटिङमा पनि पत्याएन। अब त्यत्रो प्रोजेक्ट गर्दाखेरि एउटा ठुलो टिमले गरिरहेछ, अनि त्यत्रो टिममा त प्रोजेक्ट त अब मान्छेहरूसँग भेटघाट हुन्छ, कतिवटा मिटिङपछि होला कि नहोला, होला कि नहोला भन्दै। अनि जब विक्रमलाई ल्याइसकेपछि उहाँहरूले गर्नुभयो म्युजिसियनको कुरा, अब लाइभ म्युजिक हो, ब्यान्ड चाहियो हेर्नु। त्यो पछाडि चाहिँ कस्तो गीत गर्ने भन्दाखेरि जुन भूगोलमा हामी जाँदैछौँ त्यो इन्भाइरोमेन्टलाई चाहिँ कम्फर्ट हुने, त्यो सबै त्यहीभित्र रहेर गीत लेखिनु पर्यो। अनि मलाई जिम्मा दिनुभयो क्या, सब टिम म्युजिकको पार्ट जति सब मलाई दिनुभयो। अब मसँग जो कम्फर्ट हुन्थ्यो उहाँलाई गराउँछु म गर्छु होइन, उहाँहरूले रोजेर यो यो राखौँ है भनेको भए म ओके, ल तपाईँले जो सजिलो हुन्छ त्यही गर्नु भनेपछि त मैले टक्क टिम त मैले बनाउनु पऱ्यो नि त। त्यो पछाडि दाई घरमै लेख्नुहुन्थ्यो म्युजिक, मिलन किराँती, उसलाई गीत लेख्नु लाग्यो यस्तो यस्तो दुई तिनवटा गीत लेखिएको, अरू पनि अरूले पनि, तर भरे चुज गरेर चाहिँ उहाँहरूले उहाँलाई राख्नुभयो दाइको। अनि गीत आइसक्यो, विक्रमलाई कम्पोज दिइसक्यो है, कम्पोज दिइसक्यो। अब म्युजिसियनहरू खोज्नु थालेपछि चाहिँ अब चाहिँ यो हो रहेछ भन्ने भयो क्या मनमा, बुझ्नुभयो नि। अनि म्युजिसियनहरू खोजेपछि हाम्रो छिरिङ भोटिया दाईको साउन्ड, उहाँको टिममा हाम्रो सबैजना टिम भयो। अनि हामी त्यो पछाडि हामी टिम भइसकेपछि हामी प्र्याक्टिस गऱ्यौँ। अनि प्र्याक्टिस गरेपछि यहाँ प्र्याक्टिस उहाँ त वान टेक हो नि त होइन, वर्ल्ड रेकर्ड भनेपछि टक्क वर्ल्ड रेकर्डको मान्छे जानु हुँदो रहेछ होइन। अनि एउटा लाइनमा बसेर म्युजिक भिडियो पनि त्यही भन्छ हामीले 4813 होला सायद, त्यतिको हाइटमा थियो। त्यही हाइटमा तपाईँ वरिपरि त्यही हाइटमा तलमाथि हुनु भएन जमिन होइन, ठ्याक्क त्यही हाइटभित्र बस्नुपर्ने। उहाँहरूले त्यो मापन गर्ने हुँदो रहेछ क्या। अनि त्यो उहाँहरूको गाइडलाइन्समा सबै काम गर्नुपर्ने। अनि त्यहाँ टक्क जाने, त्यो एउटा टिम बनिसकेपछि चाहिँ यात्रा सुरु भयो। लास्टै गाह्रो यात्रा, रिजल्ट चाहिँ पोजिटिभ आयो।
है,
तर
कति खुसी मिल्यो त्यो बेलामा?
वर्ल्ड रेकर्डै बसिसकेपछि त त्योभन्दा झन् सफलता।
एउटा यस्तो अब हुन त सबैले गर्नुहुन्छ, तर त्यसमा पनि लक्कीले म पनि परेँ नि त होइन।
उम्, उम्,
त्यो पछाडि चाहिँ त्यो पनि मेरो नाम रह्यो भन्दा अनि गरी अर्को कुरा चाहिँ हामी प्लस चाहिँ हामी कलाकारलाई धेरैवटा प्रोजेक्ट कस्तो कस्तो गर्दै जाँदा सबै खालको देख्न हेर्न पाइने रहेछ कि ठाउँहरू, अब जस्तै प्रोग्राम होइन।
उम्, उम्, उम्,
अनि लक्की नै रहेछौँ क्या कलाकार जस्तो लाग्छ क्या घरिघरि।
उम्, उम्,
अनि त्यो ठाउँ म नभए गोक्योरी भन्ने ठाउँ पुग्दैन थियो होला कि।
उम्, अँ,
त्यो पुग्नलाई त प्लानिङ गर्नुपर्छ नि, 13-14 दिन जानु, अब पुगेर आउनु गर्नु, आर्थिक तपाईँ सोच्दैन नि होइन, कि त हेलीमा जानु पऱ्यो, टक्क गएर आएर त्यो ठाउँ हेरेर आउनु पऱ्यो एउटा कुरा।
अँ, अँ। आर्थिक पनि धेरै लाग्ने हो, हो, अँ, अँ, अँ,
त्यो चाहिँ भाग्यवश पाएको कुरा होइन त्यो।
उम्,
अनि त्यो ठाउँ गएपछि त्यहाँको सुन्दरता हुन्छ नि, आमामा यति ब्युटिफुल है।
उम्, उम्,
तपाईँ बितेको पत्तै छैन तिमीलाई हेर्दा भन्ने छ क्या त्यहाँ लिरिक्स पनि होइन।
उम्, अँ,
त्यो लिरिक्स त्यहीँ गएर मेरो दाइले लेखेको जस्तै फिल भएको कि, थाहा छ नि तपाईँ ठक्क गएर रिमा हाइटमा गएर रिलाई यसरी हेर्दाखेरि त त्यो गोक्योरीको रिलाई हेर्दा टक्क ताल है यस्तो, त्यो पनि कस्तो कस्तो कलर छ क्या, त्यो कलर अरू जस्तो त्यो जस्तै निलो कलर देख्छ नि, अझै त्यो अलिकति टिल कस्तो ब्लू पनि अर्कै खालको छ क्या, त्यो कलर छ क्या।
है, अँ, अँ, उम्, उम्,
अनि माथिबाट टक्क हाइटमा बिचमा आएर झरेर हेर्दा त तपाईँ फर्किनै मन हुँदैन क्या।
उम्,
त्यो बेला मैले के हेरेको थिएँ त, के सोचेको थिएँ त, दिमाग माइन्डमा एकदमै मेरो घर परिवार कहाँ थियो म, बुझ्नु नि, म अर्कै संसारमा थिएँ जस्तो क्या, त्यो फिल भएको थियो कि फर्केर आउँदै मन थिएन क्या।
उम्, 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 है,
त्यस्तो जाँदा त गाह्रो त कति भयो भयो, अक्सिजन लगाएँ नि मैले त्यहाँ गएर।
उम्, अँ,
त्यो रातमा चाहिँ मैले पनि अब सुत्न अलिक गाह्रो भएकोले
उम्,
हुने क्या सास फेर्नु, अब झ्याल ढोकाहरू नलाई होइन, अनि अलि छिटो सास भएको हो कि गाह्रो भएको हो कि जस्तो कि हाई नै लागेन त्यति साह्रो त, त्यो दुख्नेहरू त भएन, तर अलिक अक्सिजन चाहिँ अलिकति गाह्रो भएको, हाइटमा पुगिसकेपछि
अँ, उम्, ए, अँ, हाई अनि माथि हाइट पुगिसकेपछि त हो है, यस्तो स्वर्ग जस्तो देश छ है हाम्रो। आम्मामा।
यस्तो त्यो त एउटा टुक्रा त रहेछ नि, अझै त हामी त पुगेकै छैनौँ नि।
उम्, कति छ नेपाल त्यसै त भौगोलिक रूपमा सांस्कृतिक रूपमा यति धेरै।
अनि गाह्रो अप्ठ्यारो चाहिँ त्यो राम्रो कुराहरूले बिर्सिहाल्दो रहेछ क्या।
उम्, उम्, उम्,
अहिले त्यो गाह्रो सम्झिँदा विक्रम त्यहाँ जाँदाखेरि बिचरा रोएको छ क्या।
उम्, है,
रातको हामी त्यो री पुग्नलाई राति हामी 2 बजीतिर हिँडेको थियौँ, यति चिसो यति चिसो हामी रोएको थियौँ क्या होइन।
उम्, उम्,
ला एक बेला त मैले सोचेँ क्या बाँच्दिनँ कि जस्तो सोचेँ क्या, बाँचिँदैन जस्तो लाग्यो होइन।
है,
एक बेला त्यो चिसो त्यस्तै उकालो यसरी ठाडो उकालो हिँड्नुपर्ने छ होइन, ब्याग बोकेर टक्क होइन।
उम्, उम्,
अनि रोयो क्या ऊ पनि, अनि विक्रम पनि रोएको थियो क्या त्यो बेला।
उम्,
अनि बिचरा सिगान झरेछ कि ज्याकेटमा, यहाँ त आइस भइरहेको क्या बिचरा भोलि हेर्दा त।
अँ, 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 है, त्यति चिसो है।
त्यो कुराहरू सम्झिँदाखेरि अहिले ऊ छैन त्यो पनि कस्तो लाग्छ है।
अँ,
तर एउटा सम्झना त सधैँ रहिरहन्छ नि त, ऊ जहाँ भए पनि।
उम्,
म जहिले भन्छु कि कतै अब साकेला आयो नि त्यसलाई सम्झे क्या, साकेलामा होइन यस्तो रमाइलो गर्ने मान्छे उफ्री हिँड्दैछ कि टाइपको के हेरि त रहेछ होला, त्यो फिल हुने क्या।
अँ, अँ, उम्,
हामी फेरि एउटा पुर्खालाई पितृ पुर्खा भन्ने मान्छौँ नि त एक हिसाबले, त्यो हिसाबले पनि सम्झिँदा त्यो कतैबाट त देखिरहेछ होला हामीलाई, त्यो फिल हुने क्या, खुसी लाग्छ सबै
उम्, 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 अँ। मेरो पनि थोरै समय 1-1.5 वर्ष नजिक भइएको थियो क्या, मलाई पनि एकदम इन्करेज गर्ने होइन, मसँग एकदम बन्डिङ भएको छ क्या त्यो 2-4 वर्षमा यति धेरै नजिक भएको थियो हामी।
है है।
साथीसँग पनि पोडकास्ट गरौँ होइन, मैले भनिरहन्थेँ क्या विक्रमको पनि तपाईँको पनि यत्रो गीत सङ्गीत युवा होइन, नेपालको पहिलो आइडल पनि हुनुभएको थियो, गर्नुपर्छ हाम्रो भन्थेँ होइन, म छँदैछ नि प्यारै भन्दै मलाई जिस्काइरहन्थेँ।
अनएक्सपेक्टेड कुराहरू है। हो नि हो नि।
तर त्यस्तै भएर त्यही त अब यो छ नि, अब हाम्रो देशमा अहिले तपाईँले सुन्दरताको कुरा गर्नुभयो, स्वर्ग अनुभूत गर्नुभयो त्यो ठाउँ पुगेर होइन, यति धेरै राम्रो हाम्रो देशमा प्राकृतिक स्रोत साधन यति धेरै होइन, सौन्दर्य, हिमाल पहाड तराई सबैले भौगोलिक रूपमा हामी सम्पन्न छौँ है। यो सँगसँगै अहिले परिस्थिति देशको अवस्थाहरू बुझ्दै जाँदाखेरि तपाईँ हामी जस्तो युवा एउटा कलाकार समाजको ऐना होइन, एउटा कलाकारले एउटा मिडियाकर्मीहरूले हामीले जे देख्छौँ त्यो कुराहरू सत्यता बोल्नुपर्छ नि त होइन। त्यो सँगसँगै कतिको चिन्ता लाग्छ आफ्नो यस्तो स्वर्ग जस्तो देशमा देशको अस्थिरता होइन, पोलिटिकल नेताहरूले चाहिँ हाम्रो केही गरौँ भन्ने युवाहरूलाई होइन अलिकति अपेक्षित गरिरहेको अवस्थामा कतिको चिन्ता लाग्छ, यसमा चाहिँ के छ तपाईँको?
अब मेन त तपाईँको एउटा अब देखेअनुसार चाहिँ है तपाईँको त्यो अघि तपाईँले भन्नु पोलिटिकल एउटा जुन कहिले के कहिले के चेन्ज भएको भएको सबै कुराहरूले त्यो अस्थिरता होइन, एउटा स्थिर छैन त केही कुरा भएपछि पक्कै पनि केही हुनु आँटेको छ भने त्यो भइदिरहेको हुँदैन होइन।
उम्, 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 हो,
सबै कुरा उनीहरूले त पोलिटिक्स त जोडिएकै छ सबै कुरामा।
उम्,
तर यो पछिल्लो अब केही उमा त अलिकति हेर्दाखेरि सुन्दर पनि भइरहेछ, पहिलाभन्दा डेभलप भइरहेछ होइन, गाउँ गाउँहरू हरेक हिसाबले होइन, त्यो हिसाबले पनि त्यो नेगेटिभली मात्रै पनि सोच्नु भएन एक हिसाबले होइन, चेन्जेस त आएको छ होइन, पोलिटिकल्ली चेन्ज भएर नै फेरि सबै कुरा चेन्ज भएको छ होइन। जस्तै अब यो प्रमोटको लागि चाहिँ हाम्रो यति राम्रो देश, यस्तो राम्रो कुराहरूमा चाहिँ अहिले त धेरै कुराहरू पहिलाभन्दा चाहिँ चेन्ज चाहिँ अहिले हामी आफैले पनि गरिरहेछ। कसरी भन्दाखेरि नेपालमा कति धेरै भ्लगरहरूले हेर्नु त, मलाई सबैभन्दा प्लस लाग्छ के, हाम्रो देश त विदेशीहरूले हेरिरहेछ नि त अहिले होइन, नेपालमै बस्ने नेपाली नै बाहिर बस्ने नेपालीहरूले हामीभन्दा धेरै इन्जोय गरिरहेछ कि, जसले भ्लग गर्छ नि।
हो। हो।
म त यति धेरै एप्रिसिएट गर्छु नि हाम्रो युट्युबमा भ्लग गर्ने भ्लगरहरूलाई, यति राम्रो राम्रो ठाउँहरूलाई खिचेर जाम जाम अहिले कति धेरै बढाएको छ हेर्नु त। नेपाली नै हामी डोमेस्टिक टुरिज्म सेक्टरमा हेऱ्यो भने कति घुमिरहेछौँ हेर्नु त होइन।
हो।
म खोटाङमा जन्मेको, खोटाङ र भोजपुरको नजिक त्यहाँ हामी सिमानामा भएको टेम्के मयुङ थाहा थिएन नि त होइन, भ्लग हेरेर थाहा पाएको क्या अब, किनभने त्यही नजिकको मान्छेलाई मात्रै थाहा थियो नि त।
अँ।
म जान त पाएको छैन तर त्यहाँ घुम्ने इच्छा छ क्या मेरो पनि, अनि त्यही नजिक थाहा थिएन। अब कति मैले उता शङ्खसभा मकालु मलाई जानु इच्छा भएको क्या, कस्तो दामी दामी थियो। अब हामी त देखिरहेको सुटिङ जहिले गर्छ मनाङ मुस्ताङ होइन, त्यही मात्रै देख्छौँ नि त। अनि हामीलाई थाहा छ यस्तो हो हिमालय हिमाल जिल्ला छ ल सोलुमा कति ठाउँ छ रहेछ क्या त्यस्तो ठाउँहरू जहाँ हामी पुगेकै छैन। तर पछिल्लो समय चाहिँ सामाजिक एउटा टेक्नोलोजीले पनि सोसियल होइन, सोसियल साइटमा पनि धेरै त्यो हिसाबले पनि त धेरै प्लस भएको छ नि एउटा टुरिज्म सेक्टरलाई होइन, त्यो लाग्छ। अब पोलिटिकली कुराहरू त उहाँहरूको कति कुरा छन्, त्यो एकैछिनमा कस्तो कस्तो हुन्छ, के चेन्ज हुन्छ होइन, हामीले कसरी हाम्रो त केही हातमा केही छँदै त छैन।
यो किनभने मैले तपाईँलाई किन पनि जोड्नु खोजेको अलिकति, अब हुन त तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ कलाकार हो, राष्ट्रिय कलाकार हो होइन, तपाईँ त सबैको साझा सम्पत्ति हो नि त, राष्ट्रको गहना।
हजुर।
त्यो किनभने मैले पोलिटिकल कुरा जोड्न चाहेको भने नि अलिकति यो गीत सङ्गीतमा पनि हुन्छ नि, सङ्गीत उद्योग सङ्घ लगायत धेरै विभिन्न छ नि त, यसमा पनि अब हरेक कुराबाट खालि पोलिटिकल क्षेत्रबाट नै त्यहाँको प्रतिनिधिहरू चाहिँ होइन राख्ने, अनि हरेक कुराहरूमा खिसा तानातान होइन, कसैले राम्रो गर्दैछ गीत आउँदैछ अथवा कसैले केही गर्दैछ भने बजारमा अब अलिकति रोक्ने छेक्ने होइन, त्यस्तो सुनिन्छ नि त, देखिन्छ।
आहा आहा।
अब हामीले बाहिर बसेर देख्छौँ बुझ्छौँ। अब तपाईँ त त्यहीभित्र सङ्गीत क्षेत्रमै हुनुहुन्छ, त्यसले पनि त्यो पोलिटिकल रूपमा पनि त्यहाँ असर परिरहेको छ कि भन्ने कुरा मात्र अलिकति बुझ्न चाहेँ क्या। त्यो गीत सङ्गीतमा चाहिँ कतिको त्यस्तो जिगज्याग हुन्छ?
होइन होइन होइन, त्यो त्यो मैले भने त हरेक क्षेत्रमा पोलिटिक्स हुन्छ क्या, तपाईँ पोलिटिक्सभन्दा बाहिर त जानै सक्दैन, तर गुड वेमा हुनु पऱ्यो क्या त्यहाँ पनि, बुझ्नुभयो नि, युनिटी हुन्छ सबैको होइन, विचारको हुन्छ होइन, तपाईँ र मेरो विचार एउटै हुन सक्दैन नि त एउटा विषयलाई लिएर एउटा टपिक्सलाई लिएर होइन, तर राइट वेमा पोलिटिक्स हुनु पऱ्यो क्या त्यहाँ पनि, पोलिटिकली पनि होइन। तर तपाईँको नाराबाजी नै लाउने, एउटा झन्डै बोकेर पोलिटिक्स हिँड्ने, तर त्यो त देखिन्छ त, जहाँ पनि देखिन्छ है।
ए, अँ, अँ,
म चाहिँ त्योभित्र छिर्दिनँ पनि, किनभने हामी त्यतातिर लाग्न थाल्यौँ, त्यो विषयवस्तुतिर पनि गयो जान थाल्यौँ भन्ने कुरा चाहिँ हामी आफ्नो करियरमा गर्दैछौँ नि।
अँ, उम्,
हामीले चाहिँ अहिले चाहिँ ब्यालेन्स नै गर्नुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
उम्, उम्,
म कुनै पनि कहिले सामाजिक सञ्जालमा पोलिटिकल इस्युलाई लिएर कहिले कुनै स्ट्याटस लेखेको छैन मैले अहिलेसम्म, किनभने जुनै कुराको पनि पक्ष र विपक्ष हुन्छ के, त्यो भएको कारणले पनि होइन मेरो थट त मेरो विचार त फाल्टो छ नि त एउटा त, तर म त्यो व्यक्त गर्न उचित होइन भन्ने पनि कति कुरा लाग्छ होइन।
उम्, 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 अँ, अँ, है,
त्यो चाहिँ ब्यालेन्स गर्छु भन्ने लाग्छ क्या मलाई चाहिँ।
अँ, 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 अँ।
मान्छेले बोल न भन्यो भने पनि ठिक्क माराएर बोल्ने टाइपले
तर खासमा तर बोल्नु चाहिँ पर्छ है, कि तपाईँ हामी बोल्ने ठाउँमा छौँ नि त होइन, तपाईँ हामी बोल्ने ठाउँमा हुन्छौँ अनि बोल्दाखेरि होइन, तपाईँ हामी बोल्ने ठाउँ पाएर त बोल्नुपर्छ होइन।
अनि होइन अझै तपाईँ बोल्नु पाउँछ होइन, तर अझै स्ट्रङ भयो बनिसक्यो, आफू पहिला चाहिँ आफू स्ट्रङ बनिसक्यो भने चाहिँ बोलेको कुराहरू पनि सुन्छ।
अँ, ए भनेपछि तपाईँ अझै स्ट्रङ हुनुहुन्न नि?
अझै होइन, अझै सुन्छ। मैले भने सुन्नको लागि पनि अलिकति आफूलाई स्ट्रङ बनाएर बोल्यो भने चाहिँ सुन्छ, मलाई त्यो लाग्छ क्या।
ए ए अँ, उम्, ए त्यस्तो है।
तर पोलिटिक्स बिना त केही छैन यहाँ।
है। अनि यो छ नि अब गीत सङ्गीतमा तपाईँको भन्यो नि अहिले त एकदम भाइरलको कन्टेन्टहरू मार्केटमा भाइरलको जमाना छ होइन, भाइरललाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँ अलिकति गीत सङ्गीतमा अलिकति वेट गरेर राम्रो गर्ने तपाईँको जुन विचारहरू हुन्छ त्यही अनुसारले गरिराख्नु भएको छ होइन। मार्केटमा तपाईँसँग यति धेरै गीत सङ्गीत आइसकेको छ, बजारमा चर्चित चर्चित छ होइन, कति फिल्ममा त झन् तपाईँको कति धेरै गीतहरू हिट हिट छ अहिले, त्यो जोड्ने चाहिँ प्रसङ्ग होइन।
हजुर हजुर।
यद्यपि पनि बबिना किराँती मार्केटमा छ्यापछ्याप्ती नदेखिनुको कारण कि नखोजेको हो कि कसै मिडियाहरूले, अथवा कसैले नखोजेको हो कि, अथवा हामीले नदेखेको हो कि, अथवा के हुन्छ नि एउटा अहिले चट्ट भाइरलको मात्र आउँछ, भाइरललाई चाहिँ कसरी हेर्नुहुन्छ क्या तपाईँले त्यो?
अब राम्रो कुराले चिनिनु, राम्रो कुराले भाइरल हुनु त राम्रो कुरा हो नि है।
उम्, उम्,
त्यो भनेको त प्लस हो, कति धेरै राम्रो है।
अँ, उम्,
अब जस्तै म तपाईँले जोडिहाल्नुभयो, मैले कामहरू गरिरहेको छु, स्ट्रगल गर्दै गर्दै जाँदाखेरि कामहरू पनि पाइरहेको छु, कामहरू खोज्नु पर्दैन, प्रोग्रामलाई खोज्नु पर्दैन, भन्नु पर्दैन होइन, पाइरहेको छु नि त ब्याक टु ब्याक सबै कुराहरू।
उम्, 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 उम्,
तर म भाइरल होइन नि त होइन।
उम्,
अनि मलाई धेरैले भन्नुहुन्छ यस जस्तै भाइरलको नामहरू लिएर यस्तो हुनु पर्यो भन्छ होइन।
अँ, अँ, उम्,
म सिधै त्यस्तो, म सिधै भन्छु फेरि त्यो कुराहरूलाई, होइन नि, त्यो त्यो यस्तो हुनु पऱ्यो भनेको मान्छेहरू हराइसकेको पनि हुन्छ कि फेरि अर्को केही टाइममा त्यो गीतहरू आउनु पनि छोडिसकेको हुन्छ एक दुई महिनापछि होइन।
उम्, उम्, उम्। 1-2 महिना पछाडि त हुँदैन नि।
त्यो म उहाँहरूलाई त्यसरी सम्झाइरहन्छु, कति कुराहरू त्यो मिक्स गरेर सम्झाइरहन्छु, बुझ्नुहुन्छ हुँदैन होइन कति।
अँ, अँ, उम्, उम्,
तर जमाना चाहिँ के रहेछ भने हाम्रो सोसाइ हाम्रो के हो थाहा छैन कि, हामी कति बुझ्छौँ कति सोच्छौँ थाहा छैन, कुन लेभलको मान्छेहरूले कति सोचिन्छ थाहा भएन, आफ्नो आफ्नो विचार हुन्छ।
उम्, उम्, अँ, उम्,
तर हामी चाहिँ यस्तो रहेछौँ कि म सोध्छु कति नराम्रै गरेर हिट भयो भने पनि त्यसले नै पाउने क्या, त्यसले नै वाह वाह होइन खत्रै।
उम्, त्यसले नै पद पाउने हो, उपाधि पाउने। अँ, अँ,
अब नाम त कसरी भन्नु, तर कति पछाडिको कुराहरू होइन।
अँ, अँ, अँ,
म यसो किन किन प्रोग्राम आयो होला, के भयो होला होइन, भरे के कुराले भाइरल भन्दाखेरि त अब हुन्छ नि कति नेगेटिभ वेले पनि भाइरल भएको मान्छेहरूले स्टेज पाउने, काम पाउने, मिडियामा आइरहेछ, सब कुरा ब्याक टु ब्याक भइरहेछ।
अँ, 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 उम्,
त्यो हुँदा चाहिँ बरु भयो, नराम्रो तरिकाले चाहिँ मलाई भाइरल हुनु छैन।
है? त्यो
यदि राम्रो तरिकाले भोलि कुनै न मिहिनेत गर्दै जाने, यदि काम गर्दै जाँदाखेरि होइन, म जहिले पनि भन्छु काम गर्दै गर्दाखेरि कुनै न कुनै कुराले त तपाईँलाई क्लिक गर्छ नै होइन।
उम्, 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 उम्,
कतिजना उदाहरण छ नि त हाम्रो सिङ्गिङमै पनि, कतिजना अहिले पछाडि समयमा एउटा गीत आउँदाखेरि उहाँको पछाडि ब्याक स्टोरी हेऱ्यो भने त कति धेरै लगानी गरेछ उहाँले टाइम होइन, कति धेरै छ नि।
उम्, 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 उम्,
सेम म पनि त्यसमै पर्छु होला, यति धेरै गीतहरू छ अहिले, गीतहरू स्टिल अहिले पनि यो पोडकास्ट हेरिरहनु हुँदाखेरि भोलि कमेन्टमा आउँछ क्या धेरै, ए यो गीत गाउने त तपाईँ पो हो होइन, धेरै आउँछ क्या यो।
उम्, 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 अँ,
मैले स्टेज गर्छु नि 7-8वटा गीत हिट छ
अँ,
मलाई होइन, आयोजकले त मलाई सिधै लानुहुन्छ, किनभने गीतहरू भनेपछि यो गीत यो है यो भनेपछि प्राय मैले त्यत्रो साह्रो होइन हुँदैन भनेको चाहिँ मैले सुनेको छैन अहिलेसम्म, कसैले रिफर गर्दा पनि भन्नुहुन्छ क्या।
अँ, उम्, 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 उम्,
अनि तर बहिनी भाइरल चाहिँ होइन है, अनुहार चाहिँ चलेन है भन्छ।
अँ,
खै अनुहार पनि यत्तिकै हेर्नु ठिकठाकै थियो,
अँ। ए
के चलेन के चलेन दाइ।
त्यो त कस्तो वास्तविक गाना, गीत, सङ्गीत, साहित्य भनेको त खास समाज परिवर्तनको निम्ति होइन, एउटा चेतना फैलाउनको निम्ति सामाजिक कामकै लागि त हो नि गीत सङ्गीत त, होइन र?
हामीले गरेको कुराले चाहिँ दाइ भाइरल, राम्रो कुरा त्यो भाइरल भइदियो भने त त्यसले त चेन्जेस हुन्छ नि त मान्छेको सोचदेखि, हो कि भन्नु त।
अँ, अँ, उम्, हो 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 हो।
तपाईँले कलाकार भनेपछि चाहिँ यस्तै हुनुपर्छ है भन्ने बनाएको कसले भन्दाखेरि कलाकारले हो नि त होइन।
उम्, उम्, उम्,
अनि मान्छे भनेपछि त्यसले हामीले गरेको कुराले चाहिँ कति फरक पार्दो रहेछ त अडियन्सलाई, मान्छे हेर्नेलाई भनेपछि त नराम्रो कुरा भाइरल भयो भने त राम्रो त होइन नि त त्यो कुरा होइन, त्यो पनि भाइरलै हुन्छ नि त होइन।
उम्, उम्, अँ, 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 अँ,
राम्रो कुराले भयो भने त राम्रो। अब म के गरेर हुने दाइ सजेस्ट गर्न है।
अँ। ठिकै छ यो, तर जुन छ नि भाइरलको पछि लाग्ने र भाइरलको पछि नलाग्नेको कुरामा नि तपाईँको केही सीमित हो नि त त्यो त। तपाईँले जुन बाटो अगाडि राख्नु भएको छ, क्रमिक रूपमा तपाईँको गीत सङ्गीत बजारमा आइरहेको छ, त्यसै तपाईँ बबिना किराँती नै हुन्छ होइन, पहिचान आफ्नो बनाइसक्नु भएको छ।
अनि म मेन कुरा चाहिँ आफू खुसी हुनु पनि सक्नु पऱ्यो दाइ।
उम्, उम्, उम्,
म यसमा खुसी छु नि त होइन। मलाई ला मलाई त चिन्दैन है कसैले भनेर म दुःखी चाहिँ भएको छैन क्या दाइ। किन भन्नुहुन्छ भने यदि काम नपाएको भए होइन दिनरात बसेर फ्रस्ट्रेट हुनु पो लाग्यो कि होइन, अनेक थरी बा विदेशै पो जाउँ कि भन्ने सोच्नु परेको भए चाहिँ म फेरि गिर्थेँ कि बा कति कुराहरूमा है।
उम्, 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 अँ, अँ, अँ,
त्यसरी नै होइन होइन। तर मैले यसरी काम गरिरहँदाखेरि यति राम्रो रेस्पोन्स, कति राम्रो एप्रिसिएट गरेर प्रोग्रामहरूमा जान्छु, कस्तो दामी कनेक्सन बन्ने क्या, यति राम्रो एप्रिसिएट गर्ने है।
उम्, उम्,
त्यो कुराले त झन् हौसला दिने है, केही छैन मलाई चाहिने मान्छेहरूले माया गर्नुभएको छ भने होइन।
अँ, हो।
अरू जो पायो त्यसले किन चिन्नु, थोरैले चिन्नुहोस् न, राम्रो तरिकाले चिन्नुहोस्, रेस्पेक्टले चिन्नुहोस् भन्ने लागेपछि ढुक्क हुने क्या दाइ।
उम्, उम्, हो पक्कै पनि।
त्यो त्यति हो मलाई ढुक्क हुने कुरा।
त्यही त अब यो छ नि तपाईँको अब फिल्मीतिर जोड्छु होइन, फिल्मी गीतहरूमा धेरै तपाईँले गाउनुभएको छ नि त होइन, फिल्ममा चाहिँ कसरी कनेक्सन हुँदो रहेछ, जुन अहिले पछिल्लो समय एकदम चर्चित भइरहेको हाम्रो एन्जिला मुभी होइन, एन्जेला तुम्बाको बायोपिक होइन, अब त्यो बनाएको फिल्ममा, त्यो फिल्ममा नि एउटा राष्ट्र एउटा देशभक्ति टाइपको एउटा फुटबल अथवा त्यसलाई झल्काउने खालको राष्ट्रलाई झल्काउने खालको गीत तपाईँले गाउनुभएको थियो होइन, त्यो गीतहरू कसरी जोडिनु भयो त्यो फिल्ममा चाहिँ त्यसरी?
दाइ बायोपिकमा भनेको हजुर दाइ त्यही त मैले नि अघि पनि अब सपना देख्दै नदेख्नु त होइन, सपना त फेरि ठुलै सपना देख्नुपर्छ भन्छ नि होइन, देख्नु सपना देख्दै नदेख्ने होइन, तर काम गरिरहन्छु। मलाई एउटा चाहिँ आफूलाई मैले के विश्वास चाहिँ आफूलाई गरेको थिएँ भने नि दाइ, जहिले पनि म मेरो ठाउँबाट राम्रो गर्छु जसरी पनि, एक दिन न एक दिन त कसो नहोला होइन, त्यो चाहिँ मैले आफूलाई हुन्छ नि, त्यो चाहिँ मैले आफूलाई प्रिपेयर गरेको क्या। किनभने मलाई म यो म्युजिकमा अघि तपाईँले भने नि हौसेर जोसेर गर्छु, हिट हुन्छु, खतरा हुन्छु, हो म त सिङ्गर बन्छु भनेर आएको होइन नि। मैले इन्डस्ट्रीलाई राम्रोसँग बुझेर, परिवारले पनि बुझेको छ यो फिल्डलाई बुझेर भिड्नु सक्छस् भने जा भनेर आएको नि त। अनि मलाई राम्रो थाहा थियो नि त, महरूलाई यति स्ट्रगल गर्नुपर्छ, मैले एकैछिनमा पाउँदिनँ यो कुरा भन्ने त राम्रो थाहा छ नि त। अनि सबै कुरा थाहा पाएर आएँ नि त। त्यो पछाडि सबैभन्दा पहिला त मैले यो एन्जिला त अहिले भर्खर जोडेँ होइन, बेचिदिन्थेँ यो जवानी किन्ने कोही भइदिए भन्ने मट्टीमाला मुभी हाम्रो अघि भने नि सुमन दाई, उहाँहरूलाई त म सम्मान गर्छु जहिले होइन।
मट्टीमाला।
दाइले ल अझै मलाई त कान्छा कान्छा भन्नुहुन्छ दाइले मायाले होइन, तिमी त सबै हिसाबले एकदम हक्की छौ, स्ट्रङ छौ भनेर चिन्नुहुन्छ दाइले मलाई। अनि कान्छा भन्छ, कान्छा भन्नुहुन्छ मायाले है। अनि दाइले यो गीत बेचिदिन्थे यो जवानी डमी हाल्नु नै मलाई लानुभएको थियो होइन। त्यो बेला हाम्रो पृथ्वी दाई, टेक दाईहरूले फिल्म बनाउनु भएको थियो। अनि दाईहरूसँग टिममा जोडिदिनु भयो। अनि ल एउटा नयाँ बहिनी छ, सुरुमा त्यही त हो नि होइन, नयाँ बहिनी छ तर यो आइटम सङलाई चाहिँ बहिनीले राम्रो हुन्छ है, ल एकचोटि गरौँ न त भनेर लानुभयो। अनि सुरुमा त मैले आइटम गीत भनेकै म राम्रो बुझेको थिइनँ। अनि पछि मैले सर्च गरेँ आइटम गीत चाहिँ कस्तो रहेछ सुन्दै होइन। अनि अब अलिकति अनि सुरुमा मैले डमी हालेको चाहिँ अलिक रक रक गाएछु होइन। अनि पछि दाइले भन्नुभयो, हाम्रो आमोस तामाङ दाइले एरेन्ज गर्नुभएको थियो, राम्रो गायो तिम्रै हुन्छ, अनि यसलाई चाहिँ अब आइटम चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्नुभयो। अनि आइटमको त्यो आफ्नै अदाहरू हुन्छ नि त आइटममा हुनुपर्ने गीतहरूमा रहेछ, पछि थाहा भयो। अनि सर्च गरेर कतिवटा गीतहरू हेरेँ, हिन्दी गीतहरू पनि हेरेँ। अनि त्यो पछाडि चाहिँ फाइनल रेकर्ड चाहिँ होइन त्यो पछाडि गरेँ। दाइले त्यो बेला त अब दाइहरू पनि सायद हाम्रो पृथ्वी दाइहरूको पनि पहिलो फिल्म थियो जस्तो लाग्छ, त्यही भएर पनि सजिलो भयो, बुद्धि तामाङ दाइहरू खेल्नु भएको होइन। अनि फिल्म अनि राम्रो पनि भयो, त्यो फिल्मले पनि राम्रो फिल्म पनि एज अहिले हेर्दा पनि राम्रो छ त्यो फिल्म। अनि गीत त अब अहिलेसम्म मलाई स्टेजमा बेचिदिन्थ्यो जवानी जहिले वान्समोर हुन्छ त्यसरी पाएँ है।
गीत त झन् त्यसै राम्रो त्यो बेला भाइ।
अनि धेरै लामो ग्याप पछि फेरि फिल्ममा बिचमा त कतिवटा फिल्म गएको छु नि दाइ, तर फिल्ममा त्यही त सबै कुरा चाहिँ जिन्दगी त भर छैन भने जस्तै सबै कुराको भर चाहिँ परिरहनु पर्नु चाहिँ हुँदैन रहेछ क्या।
है
कतिवटा फिल्महरूमा गीत गायो भरे आउँछ होला भन्दा अर्कैले गाएको हुन्छ नि त होइन, फिल्महरूमा त्यस्तो हुन्छ कि। यसलाई चाहिँ फेरि म त्यसरी ए मेरो स्वर चाहिँ हटाएर अर्को राखेछ भनेर चाहिँ लिँदिनँ।
त्यही त है।
किन भन्नु न, फिल्म भनेको सानो बजेटको कुरा हो, तपाईँ त्यो फिल्मलाई त सुइटेबल हुनु पऱ्यो नि भोकल होइन, त्यहाँको खेल्ने कलाकारलाई, कथालाई, मेरो स्वर कतिको मिल्छ, सबै कुरा हेर्नु पऱ्यो नि त।
है।
त्यत्रो लगानी गर्ने मान्छेले आँखा चिम गरेर गर्दैन नि, सब कुरा हेरेर गर्नु पऱ्यो होइन। अनि मैले गाएको त्यहाँ गीत मिलेन भने है, मेरो स्वरलाई कम्फर्ट भएन त्यो गीत भने होइन, त्यो फिल्मलाई म्याच भएन या हिरोइनलाई म्याच भएन भने त सो त हट्दा केही फरक पर्दैन क्या उहाँहरूको।
हट्नु त हट्नु तर भन्छ होला नि त, भन्दैन अगाडि जानकारी गराउँदैन।
यस्तो भन्नुहुन्छ अब सुरुमै कस्तो हुन्छ भने कति गीतहरूमा चाहिँ पेमेन्ट पाइसकेको हुन्छ, पेमेन्ट पाइसकेपछि उहाँहरूको अधिकारको कुरा पनि हो नि त होइन। पेमेन्ट पाइसकेपछि त ल तिम्रो हटायो भनिरहने उहाँहरूलाई पनि भएन, किनभने मेरो पारिश्रमिक मैले पाएँ, मैले दुःख गरेको होइन, पाएपछि त अब उहाँहरूको ल्याउनै पर्छ है भनेर एग्रिमेन्ट पनि हुँदैन होइन एउटा कुरा। त्यो भएकोले त्यो चित्त दुखाइ चाहिँ मेरो चाहिँ खास छैन। तर कति नयाँ नयाँ फिल्महरूमा अहिले पनि कति राम्रो राम्रो गीतहरू थियो क्या।
त्यो निश्चलहरूको फिल्म थियो।
निश्चल दाईकोमा चाहिँ झन् निश्चल दाईको त त्यो जुर्यो दाईको नि ठ्याक्क बेहुली फ्रम मेघौली है, मेघौली भनेको ठाउँ रहेछ चितवनमा, अनि मलाई थाहा थिएन। अनि त्यो गीत पनि जयन जे वाइबा, हाम्रो दाई एकदमै राम्रो कम्पोजर दाई है, अलरेडी दाईलाई त म चिन्थेँ अनि टिकटकतिर पनि चिनिराख्थेँ होइन। अनि दाईसँग फेसबुकमा मैले एड गरेको थिएँ दाईलाई धेरै पहिला, किनभने एउटै फिल्डको मान्छे होइन, जहिले पनि अब कहिले न कहिले त कनेक्सन हुन्छ नि त। अनि दाईसँग बोलचाल चाहिँ थिएन त्यसरी। अनि दाईसँग ठ्याक्क मेसेन्जरमा दाईले एक दिन चाहिँ म्यासेज गर्नुभयो। अनि म त म्यासेजहरू अब यस्तो हेर्छु होइन, चेक गरिरहेको हुन्छ नि त। अनि ठ्याक्क जयन जे वाइबा दाईको म्यासेज, अनि कहाँ बहिनी कहाँ हो, यस्तो यस्तो छ निश्चल दाईको फिल्मको बेहुली फ्रम मेघौली भन्ने दाईको फिल्म छ, उहाँको फिल्ममा एउटा गीतमा बहिनीलाई पनि एकचोटि ट्राई गर्नु पऱ्यो, कहाँ हो आउनु सक्नुहुन्छ भोलि भन्नुभयो क्या।
उम्, उम्, उम्।
आमा म त अहिले नै उफ्रेर जाउँ जस्तै हो नि त, खुसी निश्चल दाइहरूको फिल्ममा त्यो मैले त सोचेको थिइनँ नि त होइन।
अँ, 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 अँ,
अनि ल हुन्छ दाइ भने दाइले पठाउनु भयो डमी।
उम्,
अनि दाइले भन्नुभयो अलरेडी एकजनाले गाउनुभएको थियो गीत, एक दुईजनाले गाइसक्नु भएको, तर अलिकति हाई पिच पनि छ, अन्तरामा त्यसको भर्समा चाहिँ अलि हाई छ।
उम्, उम्,
अब एकचोटि बहिनीको, अनि दाइले त्यहाँ एउटा रिल्समा भेट्नु भएको रहेछ मेरो भोकल, अनि त्यो खुट्टा भए जुत्ता भन्ने गीत थियो, त्यसको मैले रिल्सहरू हालिरहेको थिएँ, अनि अरूले पनि हालिदिएको थियो, अनि टिकटकतिर भेट्नु भएको रहेछ।
अँ, अँ,
अनि त्यो भोकल सुन्नु भएपछि चाहिँ निश्चल दाइलाई देखाउनु भएपछि दाइले अनि ल ल्याऊ भन्नुभएछ।
अँ,
अनि म गएँ भोलिपल्ट, अनि डमी जस्तै हालेँ।
अँ, उम्।
अनि मलाई त कति डर थियो नि त, अब यस्तो राम्रो फिल्ममा पाइरहेको छु, यस्तो राम्रो यस्तो राम्रो ब्यानरमा काम गर्नु पाउनु त मेरो त, मैले त जसरी राम्रो गर्नुपर्छ लाग्दैन त, 100% गर्नुपर्छ, त्यही पनि डर त हुन्छ नि त।
त्यही नै अरूको पनि रिजेक्ट भइसकेको छैन? उम्, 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 अँ,
गएँ अनि दाइ आउनुभएको थियो, निश्चल दाइ आउनुभएको थियो, अनि पोजिटिभ हुनुभयो दाइ पनि मन पराउनु भयो।
उम्,
तर अब भाउजूले सुन्नुभएको थिएन नि त, डर थियो अझै होइन।
अँ, अह, अँ,
फेरि अब उहाँहरूसँग फेरि निश्चल दाई भाउजूहरू चाहिँ म्युजिकली पनि अलि राम्रो नलेज छ नि त, दाइ पनि आफै कति राम्रो गाउनुहुन्छ होइन।
उम्, उम्,
अनि दाइ बसेरै टेक लिनुभएको त्यो बेला, अनि डमी जस्तो लिउँ भन्नुभयो, अनि जस ल राम्रो ट्राई गरेर भन्नुभयो, मतलब एकचोटि फेरि गर्नुपर्छ, आज त डमी हो नि त, अनि फेरि गर्नुपर्छ भनेपछि त आश बढेन, अबै हुन्छ कि के हो भन्ने है।
उम्, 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 अँ, है? अँ,
अनि त्यो पछाडि चाहिँ टेस्ट भइसकेपछि अनि कति दिन जति पछि 4-5 दिनपछि फाइनल भोकल गर्दाखेरि अनि राख्नुभयो।
उम्,
अनि पहिला निश्चल दाइ र मैले गएको थियौँ, कालीप्रसाद दाइले चाहिँ पछि फेरि दाइले चाहिँ जोड्नु भएछ।
उम्।
अनि फाइनलले चाहिँ अब तिम्रै हुन्छ है भनेपछि मात्रै मलाई मुटु ढुक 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 गर्नु छोडेको थियो।
हो?
लास्टमा राम्रो भयो नि, केही नभने भन्ने, अब कस्तो राम्रो सुन्दै
अँ। लु त सुनौँ त, एकचोटि सुनौँ त। आज तपाईँको त यहाँ यो पोडकास्ट चाहिँ आज अरूभन्दा नि फरक हुन्छ क्या।
हो दाइ,
तपाईँको सुरुवातदेखि आज गीत सङ्गीतकै मात्रै कुरा गर्ने, तपाईँको गीतहरू सुन्ने आज।
हो नि,
आज बबिना किराँती।
होइन ठिक छ। होइन फेरि मलाई पनि त चिन्नु पऱ्यो नि त, कुन कुन गीत गाएको रहेछ भनेर म भाइरल पो भइहाल्छु कि।
त्यति साह्रो होइन, मेरो पोडकास्ट त्यस्तो भाइरलै छैन अहिले।
ल बनिन्छ दाइ।
ठिक छ।
ल केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम भन्ने चाहिँ कस्तो दामी चलिदिइरहेको थियो। यो चाहिँ गीत चाहिँ भाइरलै है, फेरि मान्छे भाइरल नभए नि है दाइ।
एकदम भाइरल हो त यो गीत त म त तपाईँको भने पछि अस्ति हामी सँगै स्टेजमा ताप्लेजुङ गएको टाइममा थाहा भएको साँच्ची हो।
गएपछि थाहा होइन दाइ। दाइ मैले निश्चल दाइले मलाई यो गीत गर्दा के भन्नुभएको थियो थाहा छ?
अँ,
यो गीत गाएपछि तिम्रो करियरमा केही चेन्ज हुन्छ भन्नुभएको थियो हो नि।
है, कस्तो चेन्ज भयो त अहिले?
अनि दाइले मलाई धेरै कुरा भन्नुभएको छ, जस्तै हाम्रो के भन्छ इन्द्रकला बहिनी दाइको मुभीमा जोडेर कति राम्रो राम्रो गीतहरू पायो, ऊ आफै कति राम्रो गाउने मान्छे।
अँ। उम्, उम्, उम्,
अनि दाइको नि पोजिटिभ कुरा चाहिँ मलाई यस्तो मन परेको, तिमीहरू केही गर्दैछौ भने हामीले तिमीहरूलाई केही गर्दा सानो सपोर्टले तिमीहरूको करियरमा अलिकति मात्रै प्लस भयो भने पनि हामीलाई कति खुसी लाग्छ भन्नुभएको थियो क्या पहिलो भेटमा।
उम्, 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 उम्,
त्यो यस्तो मन पऱ्यो दाइको कुरा है।
उम्,
निश्चल दाइ त कति म जहिले पनि भन्छु, जहिले पनि सिम्प्लिसिटी भन्ने कुरा नि सबैभन्दा बेस्ट रहेछ क्या।
उम्, अँ,
निश्चल दाई यति सिम्पल लाग्छ नि होइन, नत्र दाइले के गर्न सक्नुहुन्न होला, तामझामै गर्नु पऱ्यो भने आफूलाई नै मेन्टेन होइन, त्यो हिसाबले दाइ कति सिम्पल हुन्छ, नर्मल मान्छे है, कस्तो मजाको क्या।
अँ, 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 उम्,
त्यो चाहिँ एकदमै दाइले कुरा गर्नुभएको त्यसरी। अनि तिम्रो यो गीत भदौमा आउट हुन्छ, तिम्रो लाइफमा केही चेन्ज हुन्छ भन्नुभएको थियो कि, कसम मलाई धेरै चेन्ज भयो दाइ, यति धेरै प्रोग्रामहरू पाएँ मैले यो गीतले हो नि।
अँ, त्यो है? त्यो सँगसँगै अब फेरि प्रसङ्ग जोड्नु, अघि मैले थोरै एन्जिलाको जोडिरहेको थिएँ नि, अब एन्जिलासँग चाहिँ फेरि त्यसरी नै ब्याक टु ब्याक तपाईँको फिल्ममा त एकदम जोडिनु भयो नि त, अनि कस्तो त्यो त्यही चेन्ज भएर हो त?
ए एन्जिला, ए अँ मलाई ओहो हो नि होइन। एन्जिला यस्तो कथालाई पनि मैले अघि जोडेँ, फिल्म भनेको चाहिँ मेरो दाइले बनाए पनि या मेरो परिवारले बनाए या मेरो मामाले बनाए पनि मेरो स्वर सुट गरेन भने त्यो फिल्मलाई अर्थ छैन कि गीत राख्नु, हो कि भन्नु त।
उम्, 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 अँ, अँ,
एन्जिलाको नि हरि लम्साल दाइले गर्नुभएको गीत होइन, हाम्रो लेखराजजीले दाइले लेख्नु भएको।
अँ, उम्,
एन्जिलाको अब मिलन चाम्स दाइसँग म त्यस्तो निकट पनि होइन फेरि धेरै होइन, तर दाइसँग हङकङमा प्रोग्राममा भेट भयो हेर्नु है, हङकङमा गएको थियो, दाइ पनि आउनुभएको थियो।
अँ, उम्, अँ, अँ,
ठ्याक्क भेट भएपछि एक दिन मात्रै दाइसँग मेरो हामी घुम्ने, हङकङमा घुमाउने, अनि हाम्रो हङकङमा यही खाएको चुला घर छ राईहरूको, हामीलाई लाने भन्नुभयो होइन।
अँ, अँ, उम्,
यति कनेक्सन दाइसँग कस्तो राम्रो भयो क्या, कस्तो आफ्नै घरको दाइ जस्तो क्या होइन। फेरि दाइ पनि हक्की कराउने पनि डर पनि लाग्छ कि।
उम्, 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 उम्,
अस्ति एन्जेलाको 51 दिन मनाउँदा प्रिमियर 51 दिनको सेलिब्रेसन थियो एपिएफको हलमा, मलाई दाइले गीत पर्फर्म गर्नु भन्नुभएको थियो होइन।
उम्, उम्,
अब त्यो अगाडिको प्रसङ्गभन्दा पछाडिको जोड्छु क्या, दाइसँग यति डराएँ म, दाइले प्रोग्राम 3 बजे 2 बजे आइपुग्नु भन्नुभएको थियो, म फेरि त्यो उता लुबुबाट आउनु पर्ने जाममा त्यो छ नि तपाईँले गोर्खोको जामदेखि सातो बाटो यस्तो फसेँ कि कसम मलाई दाइलाई भन्दाखेरि होइन, अहिले पनि सरी भन्छु होइन, दाइले यस्तो कराउनु भयो नि, म त त्यहाँ दिमाग भएर म त मान्छेसँग ठोक्किँदै गएको के बुझ्नु नि, दिमागमा प्रेसर भएर।
अँ, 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 उम्, ए, आ,
अनि त्यहाँ दाइले म ढिलो पुगेँ नि स्टेजमा, फेरि यस्तो त्यही बेला हुने क्या, पेन ड्राइभ दिन्छु भनेर गोजीमा राखेको मान्छे यसरी पेन ड्राइभ राखेको, पेन्टको गोजीबाट पेन ड्राइभ भुइँमा झरेछ।
उम्, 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 आहा, अँ,
यति खोजेँ यति, त्यत्तिकै दाइले कराएर मार्न आँटेको छ, ब्याक स्टेज बोलाएर गइसकेँ गाउनु भनेर लास्ट पर्फर्मेन्स होइन, जान्छु त पेन ड्राइभ छैन।
उम्, उम्,
आमामा हतार हतार आएर खोज्दा त बिचरा अर्कोजनाले म खोजेको देखेर चाहिँ अर्कोजना मान्छेले चाहिँ त्यहाँनिर के भन्छ गोजीमा बोकिदिएर हेर्छ, अझ एकजना भेट्नेले चाहिँ अर्कोलाई कसैले खोज्यो भने दिनु है भनेर।
उम्, उम्, उम्,
अनि बहिनी के खोजेको, यस्तो खोजेको, मेरोमा छ नि त्यहाँ गएर दाइ दाइ त के भन्नुहुन्छ, पर्दैन गाउनु पर्दैन, सिधै मिलन दाइले कस्तो बाघ जस्तै है दाइ त पर्दैन।
उम्, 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 आ,
यहाँ अलरेडी त्यहाँ त प्रिपेयर थियो नि त डान्स त, किनभने म अघिल्लो दिन पनि गएको थिएँ, दाइले बोलाउनु भएको थियो र होइन प्र्याक्टिसमा।
आ, उम्,
अनि दाइले ब्याकग्राउन्ड ब्यागमा चाहिँ डान्स हुन्छ, अलरेडी प्र्याक्टिस भइसक्यो सबै, अब टक्क तिमी बिचमा हो भन्ने थाहा थियो नि त मलाई।
उम्, उम्,
अनि पर्दैन गीत बज्छ नाच्छ तिमी गाउनु पर्दैन, अब
आ,
पर्फर्म गर्नु गएको मान्छे दाइ पनि रिसाइरहनु भएको छ, टाइम टेबल के हो है, यस्तो कराउनु आयो।
आ, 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 ए,
त्यो कराएको चाहिँ फेरि मेरो चित्त दुखेन क्या, माया पनि हो नि त, कस्तो नजिक सम्झेर हो नि त दाइले है।
आ, आ, आ,
अनि ठ्याक्क गाई होइन दाइ प्लिज कस्तो दाइ कहाँ त्यस्तो हुन्छ होइन, म गाउँछु नि दाइ, त्यस्तो हुँदैन भने चाहिँ हतार त्यहाँनिर उहाँहरूको जो कोअर्डिनेट गर्दै हुन्थ्यो उहाँहरूले दिनदिन हामी पुऱ्याउँछौँ भनेर अर्कोपट्टिबाट लगेर कुदाउनु भयो, माथि पुऱ्याउनु पर्ने रहेछ फेरि होइन।
आ, उम्, उम्, उम्,
लगिसकेपछि फेरि मलाई झन्डा चाहिएको हो, त्यो झन्डाले अल्मले फेरि त्यो झन्डा कहाँबाट निकालेर लाउँदा दाइ कुल हुनु पऱ्यो, लामो सास ताने मैले गीत त्यहाँ ब्याक स्टेजमा क्या, अब त म त कुल हुनु परेन, कस्तो छ भन्नु न मेरो त्यतिखेरको हार्टबिट ढुक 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 दाइले कराइरहनु भएको छ, अनि टक्क होइन, अनि कुल भएर फेरि अर्को भर्खर गाएको गीत दाइ होइन, स्टेजमा गाउँदा लिरिक्स त आउँदैन, प्रेसर हतार हतार लाइट बालेर लेखेको थिएँ क्या, हातमा चिटिङ गरेको थिएँ क्या मैले, कति प्रेसर छ नि दाइ, हाँस्यो फेरि त।
आ, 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 अँ, आ, उम्, उम्, आ, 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 अरे आज यस्तो यस्तो फनी पोडकास्ट त कस्तो मजा भइरहेछ यार।
त्यहाँनिर पेनड्राइभ हराएको थाहै छैन मलाई, मैले त्यहाँनिर स्टेजमा प्रोग्राम भइरहेछ, मैले यहाँनिर गीत लेखिरहेको छु, टक्क टक्क गीत लेखिरहेको छु, पेन पनि फेरि जेल पेन परेछ, पसिना आउँछ पुछिने दाइ, अनि लेखिरहेको छु टक्क टक्क, किनभने म हेर्छु भरे स्टेजको म सबै हाल्थेँ कि भिडियो हेर्दै रहेछु कि यसो गर्दै हेर्दै रहेछु, घरिघरि लुक्छु भनेर ब्याक स्टेजमा यस्तो गरेर हेर्छु क्या दाइ लिरिक्स, तर मैले लिरिक्स बिगारेन दाइ, राम्रो भयो पछाडि राम्रो भयो।
अँ, उम्, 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 अँ, उम्, उम्, अँ, अँ, अँ,
अनि त्यो पछाडि चाहिँ दाइले भरे डिनरमा चाहिँ राम्रो गऱ्यो भनेर कस्तो भन्नुभयो, अनि खुसी भयो।
उम्, उम्,
त्यो पछाडि त म एकैछिनमा खुसी भइहालेँ दाइसँग।
जो,
जस यो गीत चाहिँ पाएको भनेको मैले हरि हाम्रो लम्साल दाइ, यो पछाडिको कुरा जोडेँ तपाईँलाई, रमाइलो पनि लाग्छ नि त।
उम्, उम्, उम्,
अनि के भन्छ हरि लम्साल दाइले कम्पोज गर्नुभएको, दाइले पनि अब एकोस्टिकमा मैले गीतहरू गरिरहन्थेँ, अनि दाइलाई थाहा छ मेरो भोकलको नेचर पनि थाहा छ, उसको स्ट्रेन्थ चाहिँ यसमा छ भन्ने पनि थाहा छ, सबै गीतहरू गाए पनि होइन।
उम्, अँ, अँ, अँ,
ल यो गीतलाई चाहिँ बबिनाले पनि गर्नु एउटा, ल उसले बेस्ट गर्नु सक्छ भन्ने लाग्यो होला सायद हरि दाई।
अँ,
अनि मिलन दाईलाई ठ्याक्क भन्दाखेरि मिलन दाईलाई पनि थियो नि त मेरो, उहाँ भेटेको थिएँ होइन हङकङमा।
हङकङमा।
अनि दाईले ठ्याक्क भनेर ल एउटा यस्तो छ एन्जेलाको यो गीत गाउनु पऱ्यो, ल यस्तो हाम्रो यस्तो यस्तो भनेर भन्नुभयो।
उम्,
अनि हुन्छ दाई भने यति हाई क्या गीत, फेरि हाई छ नि, लाइभ गाउँदा हाई छ, एकदमै हाई पनि छ लो पनि छ।
उम्, है?
तपाईँको ट्र्याकलाई लो बनाएर गाऊँ भने अन्तरामा सामना गर्नेछु म भन्छ, अनि स्थायीको गायो भने हाई पनि पुग्छ।
उम्, अँ,
अनि हाई लगाउँ मिल्दैन, लो लगाउँ मिल्दैन, झार्नै मिल्दैन स्वरलाई, जस्तो छ त्यस्तै गाउनु पऱ्यो होइन।
अँ, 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 अँ,
गीत पनि गाह्रो छ होइन। अनि अब हरि लम्साल दाई यत्तिकै यति राम्रो आधुनिक गीतहरू गर्ने, नोटहरू पनि त्यस्तै राम्रो राम्रो छ होइन।
अँ,
मलाई त कति रिस्क थियो नि त्यो पनि।
अँ,
तर प्रेम कुमार दाई हाम्रो प्रड्युसर दाई यस्तो राम्रो मुभी बनाउनु भयो हाम्रो मिलन दाईहरूले होइन।
अँ,
त्यो प्रिमियरमै गएको थिएँ, कस्तो दामी, कति रुनु पऱ्यो है।
उम्,
त्यो स्ट्रगल एउटा हुन्छ नि मान्छेमा, सबैको स्ट्रगल आफ्नो आफ्नो हुन्छ, तर एन्जेलाको चाहिँ मेन गेम खेल्न स्टेडियममा छिर्नु पाउनु नै एउटा सक्सेस रहेछ क्या मुभी हेर्दाखेरि होइन।
उम्, उम्, उम्,
हामी त गरिसकेर जस्तै हामी गर्दैछौँ नि, अझै सक्सेस हुनै बाँकी छ अझै होइन, तर एउटा लेभल हुन्छ नि, हामी त गर्दैछौँ गर्दैछौँ भन्ने बाटो त लागिसक्यौँ नि, उसको त त्यो बाटो आउनु नै सक्सेस छ क्या उसको लाइफको।
ए मैले त हेरेको छैन।
हेर्नुभयो नि होइन मुभी? अब तपाईँलाई मार्छु म मिलन दाई, 51 दिन होइन, अहिले 100 दिन मनाउँदा समेत नहेर्नु भएको रहेछ, नकाट्नु नि फेरि यो।
मिलन दाइले बोलाउनु भएन नि त मलाई,
ए मैले पनि भनिनँ है, ए मैले पनि भनिनँ है, तर हेर्नुपर्ने मुभी छ, हेर्नु नि होइन।
प्रिमियर सोमा कार्ड पठाएन नि त मलाई। त्यही भएर हेर्छु होला अब पछि युट्युबमा आएर हेर्छु ल।
किन नत्र भने तपाईँको भएकै कुरा मैले दाइलाई पनि भनेको थिएँ, प्रेम दाइलाई पनि भनेको थिएँ, कति मान्छेले हामीलाई पनि भन्छ नि त एन्जेलाको त मुभी भन्ने बेला भएको हो र भनेर त हामीलाई पहिला ब्याकमा त कति मान्छेले भनेको थियो नि त, तर एन्जेला चाहिँ फुटबल खेल्छु भन्नेसम्म पुग्नु नै हुन्छ नि। अब मेरो स्टार्ट जर्नी चाहिँ स्टार्ट भयो भन्नु नै उसको एउटा सक्सेस छ क्या मुभीमा। अब हुन त यो पछाडि उसले कति गरिरहेछ नि होइन, अझै हुन बाँकी छ नि त गरिरहेछ, तर खेल्नु पाउँछु अब म खेल्नुपर्छ भन्नेसम्म नै उसको लाइफ त मलाई यस्तो लाग्यो दाइ त्यो मुभीको नि, कस्तो त्यो फिल्ममा पात्रहरू पनि नयाँ नयाँ क्यारेक्टरहरू आफै ल्याइदिएको जस्तो लाग्ने के, बुझ्नुभयो नि। त्यो हामी साउथ इन्डियन मुभीहरू हेर्छौँ नि, साउथ इन्डियन मुभीहरूमा कहाँबाट कहाँ घुमेर हुन्छ नि, अनि उसको लाइफमा पनि अब कसरी नयाँ नयाँ पात्रहरू आयो भन्ने जस्तो लाग्ने क्या दाइ स्टोरी त्यस्तो भनेपछि कति टच छ क्या, अनि धेरै रुवाउँछ भने। अनि अब हामी पनि त्यस्तै बेस एउटा हुन्छ नि, सबैको आफ्नो आफ्नो ब्याकग्राउन्ड हुन्छ, सुखै सुख त कहाँ हुन्छ र त होइन, तर नेक्स्ट लेभलकै उसको चाहिँ अनि यो त्यहाँसम्म आइपुग्ने एउटा सक्सेस त्यसले पनि छुएको छ मान्छेलाई, झन् उसको लाइफको एउटा स्ट्रगलले, अनि मान्छे हेरिहाल्छ नि दाइ रियल स्टोरी जे हो त्यो राम्रो प्ले भएपछि मान्छेले एप्रिसिएट गर्छ कि।
है। अब धेरै स्टोरी सुनियो होइन, अब अन्जिलाको स्टोरी सुनियो होइन, रमाइलो कुरा नै सुनियो होइन, अब गीत पनि सुन्नु मन लाग्यो एकचोटि।
एकदमै, एकदमै। अनि सक्छु म पन्साउन हर तगाराहरू, हेर्नेछन् यी चन्द्र सूर्य ताराहरू, सक्छु म पन्साउन हर तगाराहरू, हेर्नेछन् यी चन्द्र सूर्य ताराहरू, माटोको टिका छ हेर निधारमा, दिलाउने छु खुसी सबैको मुहारमा, यो देशको झन्डा विश्व सामु फरफराउनु छ, नेपालीको शिर उच्च राख्ने काम गर्नु छ, काम गर्नु छ। कस्तो त्यो कथाले मागे जस्तो है होइन
यो त फेरि सबैलाई जोडी मिल्दैन त, तपाईँले पनि गीत सङ्गीतबाट संसारलाई चिनाउनु छ है, कस्तो हो ठ्याक्कै।
तपाईँको नि। यस, त्यही हो त्यही हो। मैले यो खेल पनि फुटबललाई मात्रै होइन कि जसलाई पनि मिल्ने छ क्या होइन। अनि गेमलाई पनि तपाईँ स्पोर्ट्समा जसलाई पनि एउटा यो गीतले भन्नु खोजेको चाहिँ त्यही राम्रो। जस्तै अब एन्जेला एन्जेला भनेको भए एन्जेलैको लागि हुन्थ्यो होइन, मुभीको लागि, तर एउटा यो समग्र खेलकुदलाई पनि रिप्रेजेन्ट गर्छ सायद यो गीतले जस्तो लाग्छ कि।
है, लक्की, यस्तो मिठो गीत गाउने होइन।
लक्की नि दाइ पाएँ।
यो सँगसँगै अब लाइफलाई सर्भाइभ हुनुलाई होइन, काठमाडौँको बसाइ छ होइन, तपाईँको आफैमा पनि अलिकति फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, सपोर्टिभ छ होइन, र अहिले त सम्म चाहिँ तपाईँ सहज रूपमा नै अरू कलाकारहरू जस्तो होइन, अब कोठा के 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 भन्छन् नि, हरेक समस्याहरू काठमाडौँमा धेरै प्रकारको 77वटा जिल्लाबाट चाहिँ एउटा गीत सङ्गीत अथवा केही पनि एउटा सपना बोकेर काठमाडौँमा आएको हुन्छ नि त होइन।
ए अँ।
कति रियालिटी सोतिर जान्छन्, कति त्यहाँबाट अलिकति सफलता बटुल्छन् होइन, कति रियालिटी सोमा गएर असफलतामा टुङ्गिन्छ, कति निराश हुन्छ होइन, कति अलिकति माथि पुगेपछि अलिकति सफलता हुन्छ, अलिकति उनीहरूलाई दर्शकले चिन्छ, तर फेरि बाहिर आइसकेपछि फिल्डमा आइसकेपछि हराउँछन् होइन। यी यस्तो उत्तर चढाव होइन को एउटा हुन्छ नि, उत्तर चढाव जीवनमा भइरहनेको बेलामा बबिना किराँती अहिले चाहिँ केमा अब धेरै अब तपाईँले आफूलाई केमा चाहिँ गर्ने योजनाहरू अझै छ अब?
दाइ फेरि अब सरर मान्छेले हाम्रो यसरी बोलिरहँदाखेरि बबिना किराँतीको त स्ट्यान्डर्ड रहेछ जिन्दगी, दुःखै छैन रहेछ, त्यस्तो चाहिँ होइन। अहिले म त हाम्रो स्टोरी भन्यो भने त अब हामी सामान्य परिवारको मान्छे हो, तर मेरो आपा पहिलेदेखि परिवर्तन चाहने मान्छे, केही चाहिँ गर्नुपर्छ भन्ने मान्छे। त्यो कुराले पनि के गर्दो रहेछ, पढ्नुपर्छ, यस्तो गर्नुपर्छ, भन्नुपर्छ भन्ने कन्सेप्ट भयो नि। अनि के भयो, हामी त तपाईँको मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने त हामी त छोराछोरी नै 16जना, अब त्योभन्दा चाहिँ भन्दिनँ है, 16जना, मेरो 9जना दाजुभाइ, 7जना छोरी, म कान्छी हो घरको होइन, त्यति ठुलो फ्यामिली।
है 15 जनादेखि मुनिको।
बुझ्नुभयो नि, 16 नम्बर ए 15 नम्बर होइन भाइ छ मेरो। अनि तपाईँको पहाडमा जन्मेको, गाउँमा दुःखै नगरी आयो त होइन नि। हामी त कति स्कुल जाँदा हामी कति भारी घाँस काटेर जाने मान्छे हो। तर मान्छेले के हो भन्दाखेरि सबैको मेरो अहिले मैले जहाँ हेऱ्यो तपाईँलाई अहिले त बबिना किराँतीको बारेमा खोज्यो भने जहाँ पनि घर देख्छ होइन, जहाँ पनि बस्न कति सजिलो घर छ।
सजिलो।
तर त्यो हुनको लागि मेरो फ्यामिलीले पनि धेरै, मेरो दाजुभाइले, मेरो नानाहरूले आफूलाई धेरै दुःख गरेर होइन। मेरो ठुलो नाना धरानमा हुन्छ, काठमाडौँमा आउँदाखेरि सुत्नलाई पनि चिसो भुइँमा सुत्नु भएको छ क्या, तर उहाँले मास्टर पढ्नु भएको छ कि होइन नि। होइन भनेपछि दुःख त थियो नि त त्यो बेला, एउटा नेक्स्ट लेभलको दुःख गर्दै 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 म त सबैभन्दा कान्छो, मलाई त त्यत्तिकै सुकाउने भयो। किनभने दाजुभाइले घरको परिवारको ठुलो मान्छेहरूले जब खुट्टा टेक्छ अनि परिवार सजिलो हुन्छ भन्छ नि, त्यो चाहिँ हो कि परिवारमा अगाडिको मान्छेले जे जे बाटो देखाउँदै गएको हुन्छ उसले त्यो विश्वासलाई पनि मलाई यति गर्नु भएको छ भन्ने कुरा पनि तोड्दैन कहिले पनि, एउटा इमान्दारिता पनि रहन्छ होइन। आफ्नो पनि आफू पनि मैले पनि गर्नुपर्छ भन्ने पक्कै हुन्छ, अनि आशा पनि म माथि त्यति नै राख्नु भएको हुन्छ मलाई उहाँहरूले गरिदिनु भएको कारणले, अनि मैले त्यो तोड्नु हुँदैन भन्ने पनि हुन्छ। यति दुःख गर्दै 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 तर सबैले राम्रै गर्नुभयो परिवारमा। यति छोराछोरी छौँ, खुसी पनि लाग्छ कि केही पऱ्यो भने परिवार छौँ होइन। धेरै ठुलो नै समस्या भन्दा पनि सानोतिनो समस्याहरूमा सबै तरिकाले एकजुट भइहालिन्छ, एउटा युनिटी पनि हुन्छ।
है। कस्तो यो अब जस्तो धेरैको परिवारहरूमा दाजुभाइको एउटा होइन आफ्नी अब परिवार नमिलेर होइन एकदम अब दाजुभाइको समस्या होइन, कोही अलिकति माथि पैसा कमाइरहेको हुन्छ, कोही भाइहरू कमाइरहेको हुन्छ, कोही दाइ कमाइरहेको हुन्छ, कोही त्यस्तो हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा अब आफू गरेर एउटा स्वार्थपन हुन्छ होइन, टाढो हुने होइन, त्यस्तो हुन्छ। तपाईँहरूको चाहिँ त्यत्रो 16 जना परिवार के अरे छोराछोरी हुँदा पनि है अहिलेसम्म यस्तो एकता होइन, कति राम्रो क्या यो, कसरी चाहिँ यसरी हुँदो रहेछ?
हामी भन्नलाई मात्रै चाहिँ होइन कि दाइ, अब भन्नलाई मात्रै मान्छेले भन्यो होला भन्छ नि, तर त्यस्तो छैन हौ, साँच्चीकै हो, राम्रै छ। कस्तो भने त्यो कसरी हुन्छ भन्दाखेरि नि एकअर्कालाई बुझ्नुपर्छ कि हामी के हो भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ बुझ्नै पर्छ क्या। तपाईँ घमण्डै गर्नु थाल्यो भने त ए त्योभन्दा म यस्तो भन्यो भने त किन त्यस्तो होइन, परिवारमा त त्यस्तो कुरा त आउनु भएन नि त होइन। त्यो हिसाबले अनि परिवार मिलाएर लाने कसरी, अब सबै यत्रो ठुलो भएपछि परिवार हुन्छ, आफ्नो फ्यामिली भइसकेको हुन्छ, छोराछोरी हुन्छ, बुढाबुढी होइन, दाइ भाउजू सबै प्रायः सबै म्यारिड होइन, त्यो हिसाबले पनि। तर कसरी बनाउने भन्दा चाहिँ घरमा बुहारी ल्याएपछि, भाउजू ल्याएपछि दाइहरूले हो नि त मेरो परिवार यस्तो भनेर सम्झाउने त होइन, मेरो परिवार यस्तो हो भने त भाउजूले नै सम्झाउनु पऱ्यो नि त होइन। दाइले नै भाउजूलाई सम्झाउनु सक्नु भएको छैन भने मेरो फ्यामिलीको बारेमा, अनि एउटा हामी पनि, म पनि कसैको घर गएर मैले मेरो परिवार यस्तो त्यस्तो भन्यो भने त म पनि सिधै अलिकति डोमिनेट गर्छु होला नि त कुनै बेला, बुझ्नु नि होइन। तर मेरो परिवारले मेरो लागि यति गरेको छ है, मेरो नानाले अनि मेरो दाइले होइन, मेरो आमा बाउ पछाडिको मेरो दाइ दिदी हो, मेरो दाइहरूले मेरो लागि यति गरेको छ है, ल हामीले परिवारमा चाहिँ हामी यतिको हुनुमा चाहिँ, म यतिको बन्नुमा चाहिँ मेरो परिवारको यति हात छ है भन्ने कुरा चाहिँ नेक्स्ट अर्को कोही मान्छे आउनेलाई राम्रो बुझायो भने नि कहिले परिवार चाहिँ मलाई लाग्छ है कहिले पनि बिग्रिँदैन क्या।
है।
सानोतिनो ठ्याक्क टुक्क त हुन्छ नि, बुढाबुढी कहिले बाज्दैन भने त झगडा हुँदैन सानोतिनो कुरा। म चाहिँ फेरि कस्तो भने म भाउजूहरू पनि मभन्दा सानो हुन्छ क्या फेरि है, मैसँगको मभन्दा सानोहरू सबै भाउजूहरू है, अनि दाईहरू पनि साथी जस्तो, भाउजूहरू गर्लफ्रेन्ड हुँदादेखि नै चिनेको।
चिनेको।
अझै परिवार चाहिँ मैले हाम्रो फ्यामिली यस्तो है अझ मैले भेटाएको बुझ्नु न दाईहरूले भन्दा, किनभने दाईहरूले त भेटाइसकेपछि त मलाई मसँग नजिक भएपछि त यस्तो छ भने त मलाई भेटाउने हो होइन, मलाई भेटाएपछि मेरो बहिनी हो यो यस्तो भनेपछि उहाँहरूले पनि चिनेपछि अनि मैले मेरो परिवारमा मेरो आमा बाउलाई भेटाउँदा चाहिँ मैले यो है यस्तो मेरो फ्यामिली, मेरो ठुलो हात छ नि, ए भाउजूहरूले हेरेर होला पछि अझै हो अझै मलाई के लाग्थ्यो भने मभन्दा सानो होइन, सानो भाउजू त, अनि मलाई के लाग्थ्यो मेरो त आमा बाउ बुढाबुढी हुन्छ, बुढाबुढी मान्छेलाई त अब सबैले थाहा पाउँदैन क्या, किनभने होइन अब अरूको घरमा के छ कस्तो थाहा हुँदैन, तर बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ, जसले सिक्नु खोज्छ नि त्यो सबैभन्दा राम्रो कुरा।
हाम्रो हुनेवाला भाउजू है है।
अनि मेरो सानो भाउजूलाई यस्तो यस्तो अब आमा बाउको नजरमा चाहिँ राम्रो हुनुपर्छ सुरुमा भन्ने कन्सेप्ट क्या मेरो चाहिँ, किनभने सानै छ नि त होइन मेरो विचारमा। अनि होइन त्यो आफै पनि नेचर सिक्नु खोज्ने क्या सबै कुरा, एटलिस्ट खाना बनाउनु पनि प्रायः टोटल्ली खाना त बनाउनुहुन्थ्यो आफ्नै स्टाइलले, तर हाम्रो स्टाइलले बनाउँदा चाहिँ म फेरि कुकिङमा एकदमै खतरा भन्छु के अरे आफैले आफूलाई राम्रो राम्रो मिठो पकाउनुपर्छ, जे खाए पनि टक्क म्यानेज गरेर खानुपर्छ भन्ने क्या पहिलेदेखि। अनि कुकमा पनि त्यस्तै गर्थेँ। अनि भाउजूहरूलाई टक्क लिएर पछि भाउजूहरू आएपछि पनि सब यस्तो यस्तो भनेर सब सिकायो क्या।
उम्,
अनि सानो भाउजूले अहिले कहिले कहिले टिचर्स डे हुन्छ नि, जिस्काउँदै क्या, साथी साथी जस्तो नि त, मेरो गुरुआमालाई खाना पकाउनु सिकाउनु हुने गुरुआमालाई गुरु पूर्णिमाको शुभकामना भनेर म्यासेज गर्नुहुन्छ।
उम्, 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 उम्।
साथी जस्तै हो, सबै परिवार साथी जस्तै एज।
है? अँ, अँ।
अनि एउटा फ्यामिली बन्डिङ हुनुलाई चाहिँ धेरैजनाको भूमिका रहन्छ। त्यसले चाहिँ तपाईँले परिवारमा भएको नजिकको मान्छेले मेरो परिवार कस्तो हो भनेर चिनाउन सक्यो भने नेक्स्ट हामी पनि अरूको घरमा जाने, अरूको परिवारमा बिग्रिनुपर्छ, एउटा छोरी मान्छे चाहिँ बुहारी भएर गएर त्यो परिवार बिगार्नुपर्छ भनेर जाने त होइन नि त।
उम्, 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 उम्,
तर मेन चाहिँ तपाईँको मान्छेले तपाईँलाई बुझाउन सक्नुपर्छ।
अँ,
अनि त्यो पछाडि अति गऱ्यो भने चाहिँ अति त गर्दैन नि त मान्छे त हो सबै, ठ्याक्कै के के कुराले मात्रै नमिलेर हुन्छ क्या मान्छे।
उम्,
तर ठ्याक्क मान्छेलाई एकअर्कालाई बुझाउन सक्यो भने खासै परिवार बिग्रिँदैन जस्तो लाग्छ।
उम्। तर कतिको इम्पोर्टेन्ट लाग्छ यो परिवारमा? अलिक परिवार हुन्छ नि, बलेको आगो ताप्ने भन्ने नै छ नि त एउटा उखान होइन, सबैको राम्रो गर्दै गरेको कसैले त्यो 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 तरिकाले मात्र उसलाई सपोर्ट गर्ने होइन, नहुँदाखेरि चाहिँ अब व्यवस्था गर्ने हुन्छ नि त हरेक कुरा।
ए
परिवारमा नि पैसा कतिको भूमिका हुन्छ, पैसा कतिको इम्पोर्टेन्ट लाग्छ?
पैसा परिवारमा मात्रै होइन हौ दाइ, पैसा भनेको मैले कहिले कहिले सोध्छु कि पैसा धेरै हुनु पनि राम्रो होइन, मिसयुज पनि हुन्छ नि दाइ है।
अँ, उम्, उम्,
पैसाको पैसा धेरै भयो भने पनि धेरै घमण्ड पनि देखिन्छ मान्छेको, जे गर्दा पनि भइहाल्यो नि होइन, जे गर्दा पनि मान्छेको पैसा भएन भने पनि त्यहाँ मनमुटाव पनि भइहाल्छ होइन।
उम्, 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 उम्,
अनि तपाईँले अघि मैले बुझिसकेँ तपाईँको कुरा, कसैसँग पैसा छैन या कसैकोले चाहिँ परिवारमा धेरै पैसा कमाउँछ उसलाई के फिल हुन्छ होइन, सबैलाई व्यवहार एउटै हुन्छ भन्ने होला होइन, त्यस्तो पनि लाग्छ।
उम्, उम्, उम्,
तर परिवार भनेकै एकअर्कालाई उठाउने, मेरो दाइलाई गाह्रो परेको छ भने म कमाउँछु भने मैले हेल्प गर्नु सक्नु पऱ्यो होइन।
उम्, उम्,
मेरो भाइले चाहिँ म छैन मसँग भने तिमीलाई के गर्दा चाहिँ तिमी राम्रो हुन्छौ त्यो त बनाउनु पऱ्यो नि त, सपोर्ट चाहिएन त परिवारको।
उम्, उम्, अँ,
ए तैँले त गर्दैनस् सक्दैनस्, तँलाई जति गर्दा पनि हुँदैन भन्यो भने त उता परिवारमा त होइन मन दुखिहाल्छ नि यतिकै पनि।
उम्, उम्, उम्,
अनि त्यो लेभलको चाहिँ हाम्रोमा चाहिँ छैन। किनभने भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने एकअर्कालाई चाहिँ सबैले बुझेको छौँ एक हिसाबले, अनि साह्रो गाह्रो पर्दाखेरि सपोर्ट गराएको हुन्छ नि एक हिसाबले, त्यो लेभलमा चाहिँ छैनौँ।
उम्, उम्,
तर पैसा भन्ने कुराले चाहिँ त्यो नकमाउनेलाई चाहिँ लाग्छ क्या दाइ, लाग्छ नि, सानो कुराले पनि लाग्छ दाइ, त्यो कुरा हुन्छ जसलाई पनि होइन।
अँ, उम्,
अब कति साथीभाइहरूमै आफूमा पनि कतिले पैसा कमाएन भने अलिकति हेप्या जस्तो फिल हुने, त्यो आफै फिल हुन्छ क्या दाइ।
उम्, उम्,
त्यो कुराहरू चाहिँ पैसा ठिक्क होस् क्या दाइ। म चाहिँ जिन्दगीमा मेरो लाइफमा चाहिँ मैले सोचेको चाहिँ मैले ठुलो सपना पनि छैन मेरो, मलाई अहिलेसम्म मैले खतरा गाडी चढ्छु खतरा घर बनाउँछु भनेर सपना देखेको छैन नि दाइ कहिले।
उम्, उम्, अँ,
किनभने नि ठिक्क होस् होइन, आफूलाई पुग्ने क्या। म तपाईँले देखिरहन्छ मेरो लाइफस्टाइल, म सामान्य नै हिँडिरहन्छु, सामान्य डुलिरहन्छु।
उम्, उम्, उम्,
कतिले तिमी कस्तो सिङ्गर भएर यस्तो भन्छ होइन, मलाई केही लाग्दैन, म सधैँ यत्तिकै भइराखौँ, तर योभन्दा तल पनि नहोस्, माथि भयो भने पनि म त्यस्तो धेरै घमण्डै गर्ने एटिट्युड नै देखाउने पनि हुँदिनँ होला, किनभने मैले बुझिसकेको छु नि त सबै कुरा।
अँ, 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 उम्, उम्, उम्,
त्यो भएकोले ठिक्क होस् पैसा होइन, त्यही लाग्छ।
है?
धेरै भयो भने बा मसँग धेरै घमण्ड बढ्छ कि के थाहा हो
है? त्यस्तो हुन्छ है? अनि अब यो गीत सङ्गीत अब नयाँ प्रोजेक्टहरू के छ अहिले?
दाइ। अहिले रिसेन्टली चाहिँ अब अरूको प्रोजेक्टहरू त गरिरहन्छु होइन, रेकर्डिङहरू त भइरहेको छ ब्याक टु ब्याक नै।
उम्, उम्,
अब रिसेन्टली पर्सि है दाइ, आज भोलि 1 गते फ्राइडे, ल भोलि हाम्रो महँगो महँगो ड्रेस भन्ने गीत पनि रिलिज छ।
अँ,
भोलि हाम्रो हरिगिरी विमर्शी दाइ हाम्रो ओइ भने मायाले झ्यालबाट मैले एकदमै राम्रो माया पाएको गीत हो त्यो पनि, अँध्यारो औँसीको रात, विशेष पश्चिममा झन् धेरै सुनिएको, तर पूर्व पश्चिम सबै चिनेको छ, यो गीत चाहिँ सुनेको छ।
अँ, उम्, उम्,
उहाँको टिमसँग भोलि आउँदैछ। अनि त्यो पछाडि मेरो आफ्नै प्रोजेक्ट भनेको चाहिँ चरी भए टु जसरी ल्याउनु छ दाइ,
है? यो कहिलेसम्म आउँछ त? हामी कहिलेसम्म सुन्न पाउँछौँ त?
चाँडै चाँडै, किनभने नि मेकिङको भइरहेछ, काम भइसकेको भइरहेछ।
तयारी चाहिँ के भइरहेछ यो? उम्, उम्,
अब म्युजिक भिडियो कता गर्ने के गर्ने, टिम पुरानै गर्छु या के हुन्छ होइन थाहा छैन।
उम्,
अब त्यही त, अब त्यही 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 मात्रै बाँकी छ।
है?
अब रिसेन्टली त्यही गर्छु दाइ।
चरी भाइ टूको हामी पनि सहयोगी बन्न पाऊँ, हामी पनि यसो प्रमोसनको लागि होइन तपाईँहरूलाई सहयोग गर्न पाऊँ होइन।
अब प्रमोसन दाइ म आउँछु यहाँ दाइ माथि।
कस्तो छ अलिकति भन्न मिल्छ कि त्यो चरी भाइ टूलाई कसरी कन्टिन्यू गर्ने? अझ अब पछि त्यो त आएपछि सरप्राइज हामी सुन्नै पर्छ होइन, तर अलिकति केही त्यसको बारेमा कसरी त्यो टू बनाउनै पर्ने भन्ने।
सुन्नै पर्छ अलिकति कनेक्सन हुन्छ, कनेक्सन चाहिँ हुन्छ। अब कथा नै त त्यो अब भन्दा पनि कनेक्सन चाहिँ हुन्छ गीतले, पहिलाको टिम पहिलाको गीतलाई
है, त्यही त अब किनभने यो जस्तो टू बनाउनै पर्छ भन्ने चाहिँ कसरी लाग्यो त अनि? के दर्शकहरूको माग हो कि यो कस्तो हो?
मा यस्तो रहेछ। अब सिक्वल पनि बनाउने नै उ छ। अनि अर्को कुरा चाहिँ अब कमेन्ट हेर्छु क्या युट्युबमा, यति धेरै कमेन्ट हुन्छ है, अनि कस्तो खुसी पनि लाग्छ त नेगेटिभ कमेन्ट कुनै पनि पक्षलाई होइन, नेगेटिभ कुराले त झन् त्यसलाई अझै म स्ट्रङ बन्नुपर्छ, त्यो कुरालाई अझै मैले सुधार्नुपर्ने कुराहरू यो यो छ भनेर पायो भने नेगेटिभ कुराले चाहिँ त्यो बाटोमा हामीलाई पोजिटिभ लान्छ नि त होइन। अनि कमेन्ट हेर्छु, तपाईँले पनि एकचोटि हेर्नु कि चरी भएको कस्तो कति हजार कमेन्ट छ होइन, नेगेटिभ छैन कि होइन, त्यो हिसाब। तर के छ त्यहाँ धेरैमा चाहिँ टु टु ल्याउनु टु ल्याउनु टु ल्याउनु प्रतीक्षामा होइन, जसले क्या त्यो भएपछि मैले त्यति धेरै माया गर्ने करिब 1 करोड प्लस भइसक्यो मेरो गीत होइन।
है।
खास अर्को च्यानलमा थियो नि त पहिला होइन, त्यसमा 35-36 लाखबाट निकालेको मैले, अहिले त मेरो 74-5मा कतिमा छ होइन, 1 करोड त प्लस गरिसकेको गीत हो। त्यति धेरैमा त्यत्रो कमेन्टमा चाहिँ मलाई टु ल्याऊ भन्दाखेरि त मैले त ओहो त्यो त के होइन भने जस्तो गरे जस्तो पनि उहाँहरूलाई रेस्पेक्ट नगरे जस्तो लाग्ने रहेछ क्या अलिकति।
कस्तो हुन्छ जस्तो अब यो गीतलाई त अलिकति स्टोरी टेलिङ टाइपको अलिकति होइन, फिल्मी के भन्छ गीती फिल्मी टाइपको अलिकति लम्ब्याएर त्यो गीतलाई यसो अलिक एक्ट सहितको जोड्दा कस्तो हुन्छ होला? मेरो चाहिँ सल्लाह नि कस्तो राम्रो छ नि त यसको शब्दहरू होइन।
तपाईँको है दाइ, त्यही त स्टोरीहरू हामी त्यही वेमै छौँ, जस त्यो र त्यो एउटै कनेक्सन छ भन्ने नै हुन्छ गीतमा त पक्कै पनि होइन।
किनभने यो पछिल्लो समयमा
रिस्की पनि छ नि दाइ, यति धेरै माया गरेको गीत मैले त्यो गीतलाई आफैसँग डर छ नि, किनभने तपाईँको त त्यही भएर पनि म डराएर नलिएको नि कति, तर कति डरको आगे जितेँ भने जस्तो डराएर मात्रै नि भएन नि त होइन।
हो।
अनि त्यो पछाडि चरी भयो जसले भन्छ अहिले चरी भयो टु गर्दैछु नि भन्यो भने के है डर लाग्नुपर्छ है त्यो त, त्यसलाई त जित्ने गीत हुनुपर्छ भन्छ, त्यत्तिकै साथ लगिदिनु खोज्छ मान्छेले।
हो, पक्कै पनि त्यो हुन्छ नि त।
अनि त्यो हुन्छ क्या।
अहिले जति तपाईँको भन्नुभयो नि अहिले करोडौँको फ्यानहरू छ, अब त्यो फ्यानलाई त झन् अझ धेरै 2 करोड 3 करोड पुऱ्याउनुतिर जानुपर्ने हुन्छ।
त्यही पनि दाइ त्यस्तो गीतको भ्युवरहरू अलि जेन्युन रेस्पेक्ट गर्ने तपाईँ होइन, बुझ्नु नि। त्यो गीत र मेरो बेचिदिन्थेँ यो जवानीको अडियन्स फरक छ नि त अलि होइन। त्यो भनेपछि बरु त्यसलाई मैले त्यही भएर एकदमै सोचेर गर्नुपर्ने हुँदो रहेछ कि, अझै डराउँदा डराउँदै बाँकी होला कि भन्ने पनि लाग्छ। अब जस राम्रै कोसिस गर्ने होइन, गर्नु चाहिँ अब त्यसलाई मिटै नगरे पनि ए ठिकै छ है भन्ने चाहिँ बनाउनु पर्छ क्या मैले।
होइन ठिकै छ भन्ने होइन, धेरै राम्रो बनाउनु पर्छ होइन, मिठो हुन्छ, तपाईँहरूको जुन विश्वास छ तपाईँहरूले गर्नुहुन्छ यो कुरा। तर अहिले मैले भन्नु खोजेको चाहिँ अहिले पछिल्लो समयमा अलिकति स्टोरी टेलिङ टाइपको जस्तो यसकोमा दाइहरूले पछिल्लो समयमा गीतै बनाउनु भयो नि होइन, जस्तो हाम्रो स्मिता बहिनीले मैले त्यही भएर मैले तिम्रो मायामा भन्ने त्यो कुराहरू त्यस्तै त्यस्तै अलिकति तपाईँको त्यो गीतले पनि माग्छ कि भन्ने है मेरो चाहिँ।
बनाउनु भयो नि। हो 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 होइन भोलि हामीले एक हिसाबको कन्सेप्टहरू चाहिँ धेरै कुराहरू टाइपले बनाइरहेको छौँ। त्यही त त्यस्तो मेरो पनि छ केही न केही पछाडि लगाएर।
झन् अब त पक्कै पनि राम्रो हुन्छ तपाईँहरू, किनभने अझ पहिलेभन्दा अहिले धेरै परिपक्व भइसक्नु भएको छ, धेरै कुरा बुझिसक्नु भएको छ, धेरै कुरा अब चाहिँ हामी विश्वस्त छौँ होइन, पक्कै पनि दामी आउँछ।
एकदमै।
अब जाँदा जाँदै एकचोटि फेरि एउटा के भन्छ हाम्रो मटीमाला गीत छु, अरे उयो गाना छुट्यायौँ नि हामीले, तपाईँले एउटा रिमिक गर्नुभएको छ नि आकाशे काला आकाशे चिज, ए अँ हो त्यो गीत सुनौँ त ल,
कुन चाहिँ? ए फिमेलको रिभाइज गरेको गीत है हाम्रो। म अब झन् यो गीतको त कति खतरा स्टोरी छ यो गीतको त स्टोरी त बरु काट्नु कि अब पछि काट्नु कि नमिल्ने
लु स्टोरी सहित सुनौँ न त आज हाम्रो पोडकास्टमा होइन, नकाट्ने नकाट्ने, आज बबिना किराँती को हो के हो भन्ने कुरा चाहिँ सबै आज।
दाइ। त्यही त मान्छेले सफल भइसकेपछि मात्रै, अनि हामी चाहिँ कस्तो भने सकिसकेपछि झन् धेरै खोजिन्छ नि है। अनि यस्तो लाग्दो रहेछ यो बिचको 12 वर्ष 13 वर्षमा त हामीले त कति चाहिँ गर्नु त गऱ्यौँ होला नि त जम्मा। त्यसमा मैले 400-500 गीतहरू गाउँदाखेरि 6-7 वटा हिट भनेको थोरै हो नि होइन, मतलब हुन्छ नि त्यसरी जस मान्छेले सुन्नु भएको, अझै मान्छे त चिन्नु पनि हुँदैन धेरैले त, तर म काम त गरिरहेको छु है, यही सर्भाइभ भइरहेको छु होइन। यो गीत हाम्रो असिम भन्ने दाइ हुनुहुन्छ नि उता, असिम दाइ हुनुहुन्छ, असिम दाइले मेरो सोच पनि थिएन है, उहाँ दाइले चाहिँ असिम लिम्बू दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ भन्नुभएको थियो क्या मलाई, यो गीत तिमीले फिमेलमा गर्दा कस्तो होला भन्नुभयो है एउटा मिटिङमा। अनि मैले सोचेकै थिइनँ नि त, किनभने यो गीतको गायक दाइ महेश दाइ बाहिर हुनुहुन्छ, सबैजना बाहिर कता कता हुनुहुन्छ होइन, कनेक्सनै छैन, त्यो सम्भव हुने कुरै भएन। अनि त्यो पछाडि दाइले भनेपछि होइन कनेक्सन गर्ने त कुरा भइहाल्छ, तिमीलाई मन छ भने भन्नुभयो। दाइ यस्तो राम्रो गीतहरू भयो भने त किन नगर्नु भन्ने कुरा भयो। अनि त्यो पछाडि यति लामो प्रोसेसमा यति लामो कनेक्सन पनि, कनेक्सन धेरैजनाले माग्नु भएको रहेछ दाइलाई होइन, धेरै सिङ्गरले माग्नु भएको गीत हो, कम्पनीहरूले मागेको गीत हो।
है अँ अँ
अनि अब मलाई त त्यतिकै दिने कुरै हुँदैन, म नयाँ मान्छे एक हिसाबले दाइहरूले चिन्दा।
अँ अँ
अनि मेरो गीतहरू पनि पठाउनु भयो चचरी भएर होइन, यति अब अलिक इमोसनल्ली गरेर दाइलाई टच गराएर दाइसँग नजिक भएको मान्छेहरू जसले भन्दा नाइ भन्नु मिल्दैन भन्ने टाइपको मान्छेहरूसँग पुगेर दाइसँग यो कुरा राखेर अनि मेरो बारेमा भनेर अनि दाइलाई बल्ल मैले भनेको।
है।
उहाँहरूले भनिसकेपछि कतिजनालाई भनेर भनिसकेपछि अनि हाम्रो के अरे विजय मगर दाइ छ नि, विजय डिरेक्टर दाइ के, विजय मगर दाइको पनि ठुलो हात छ। दाइले पनि कनेक्सन गराउनु भएको छ के। विजय दाईलाई मेन चाहिँ पहिला रिभाइज गर्ने रिमेकमा दाइलाई दिनुभएको रहेछ गर भनेर। अनि रिमेकमा मलाई पनि महेश दाइले ओरिजिनल अफिसियल चाहिँ जस ठ्याक्कै न्यू ट्र्याक जुन ट्र्याक छ नि, जसरी अब मान्छेले अहिले कम्पेयर गर्नु मिल्छ पुरानो र नयाँ, किनभने मेरो आफ्नो फ्लेभर हो नि त। उहाँ दाइको त दाइहरू भनेको त अजम्बरी जिन्दगी मर्दैन कहिले पनि झन् दाइहरूको गीतहरू त होइन, हामीले गाउँदा पाउनु नै खुसीको कुरा हो। तर दाइले के भन्नुभयो भने रिमेक रिभाइज गरेर गाउनु त भनेर दिनुभएको कि। जस्तै मैले पुरानै ट्र्याक पुरानै सबै कुरा पाएको भए त अर्कै कुरा भइहाल्थ्यो, त्यो त होइन दाइको अर्कै भइहाल्थ्यो। दाइले चाहिँ अनि दाइलाई मैले अगाडिको ट्याङ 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 गर्ने पार्ट चाहिँ दाइ त्यो चाहिँ राख्छु है, किनभने त्यो गीत भयो त्यो भएन भने त त्यो गीत जस्तो हुँदैन नि त होइन। मैले त्यो चाहिँ मागेँ दाइलाई। अनि दाइले भनेपछि रिभाइज गरेर फिमेलमै राख भन्ने कुरा भयो। मैले फिमेल पर्सन राख्छु, रिभाइज भनेर राख्छु, रिमेक भन्ने हिसाबले गरेँ। दाइको त्यो पुरानै ट्र्याक पहिलाको कस्तो छ होइन, अनि मैले चाहिँ अलिकति नयाँ टाइप अलिक एकोस्टिक लाइभ स्टाइलले गर्नुपर्छ भन्ने हिसाबले गरेर अनि मान्छेलाई पुरानो सुनिराख्दाखेरि यो नयाँ त्यस्तो खास लाग्दैन नि त, तर मेरो लागि चाहिँ यति महत्त्व छ नि यो गीतको, किनभने आहा यो गीत पनि मेरो नाम जोडियो भन्ने म त्यतिकै खुसी क्या अब होइन।
है।
त्यसरी नै दाइसँग गरेर चाहिँ पाएँ। दाइले पनि नयाँ नै एउटा दाइले,
अनि फाइनली यो पाइसकेपछि कहाँबाट सुट भयो कहिले?
अनि दाइले यस्तो गरिसकेपछि चाहिँ अनि हाम्रो तोरेम्पा दाइले पनि हेल्प गर्नुभएको छ यो गीतहरू मेकिङमा होइन। अनि यो पाइसकेपछि चाहिँ गीत गरिसकेपछि दाइले चाहिँ मलाई पछि भन्नुभयो, पहिला मैले धेरैको तिमीलाई एउटै रिजन छ दिएको भन्नुभयो, किन भन्दाखेरि धेरैजनाले गाउनुभएको छ नि त, कति रियालिटी सोमा गएको छ, सबैजनाले गाएको छ यो गीतहरू होइन। अनि दाइले एउटा चाहिँ मैले सोचेको थिएन त्यो कुरा, जे सुन्यो नि तिम्रो यो गीतमा त्यही नयाँ चाहिँ आउँछ भनेरै दिएको भन्नुभयो। थाहा थिएन मलाई फेरि, म त दाइले के भन्नुहुन्छ डराएको थिएँ नि त होइन। अब जसले जे भन्यो नि अरूले जे जे सुने पनि भन्यो नि दाइले त्यति भन्नुभयो कि जे जति सुनिरहेको थिएँ मैले अरूको गीतमा अनि तिम्रो चाहिँ केही नयाँ हुन्छ भनेरै मात्रै दिएको भन्नुभयो।
है।
कस्तो खुसी लागेको त्यो भएपछि ए बिग्रियो भने दाइ खुसी छ भन्ने टाइपको अब होइन कतिले त्यो भएको, त्यो चाहिँ एकदम खुसी लाग्छ। अनि गीत आयो, आउट भयो, दाइले एप्रिसिएट नै गर्नुभयो।
सुनौँ न त्यो गीत अब लेडिजमा मलाई नै आउँछ त।
यो त तपाईँलाई नै आउँछ, अनि तपाईँ गाउनुहुन्छ म
होइन होइन, आए पनि तपाईँको आज लेडिज उसमा।
उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
आहा आहा, साँच्चीकै है, दुई दिनको माया त होइन, लगाइदिउँ न केसर होइन।
के लगाइदेऊ न के छ र होइन, मलाई फेरि यस्तै गीतले कस्तो टच गर्ने के भने
त्यो है भनेपछि लभ स्टोरी छ कि क्या निकै कथा।
है।
अब नेक्स्ट प्रोग्राम हाम्रो सुटमा चाहिँ लभको कुरा नै आउँछ है।
माया बिना त संसार अडिँदै अडिँदैन है, माया नभएको त के हुन्छ र।
अधुरै हुन्छ नि है।
अनि माया प्रेम तपाईँ र मेरो माया छैन त दाइ, अनि हो त्यही त, त्यही हो, माया जहाँ पनि टच गर्छ के।
हाम्रो दाजुबहिनीको छ नि है, होइन त्यो अलिक फरक माया हुन्छ नि, फरक हुन्छ नि त। आज कस्तो भयो, अलिकति कम्फर्टेबल नै छ नि होइन? धेरै समय पछाडि मिडियामा आउनुभएको छ होइन, धेरै भयो नि त।
म त एकदमै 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 एकदमै
फेरि यस्तो आज हाम्रो यस्तो गफ पुरै रामकहानी गफ, मजा गफ मजा भयो नि त।
लामो गफ गऱ्यो दाइ, एकदमै एकदमै।
किनभने बबिना किराँतीको बारेमा मलाई धेरै कुरा बुझ्नु मलाई मन थियो नि त, आज मजाले सुन्न पाइयो, नजिकबाट बुझ्न पाइयो।
थियो नि त है दाइ। होइन हाम्रो के भन्छ, मलाई म त कम्फोर्टेबल नै हुन्छ हौ फेरि तपाईँहरूसँग त हामी त यत्तिकै पनि इन्डिभिजुअल पनि दाइहरूसँग नजिकै छु एक हिसाबले। अनि म धेरै मान्छेहरूसँग जोसँग नजिक भएर कनेक्सन हुन्छ नि, प्रायः म नजिक नै भएर हुन्छु क्या। त्यो ए बबिना एक बेलामा यस्तो नजिक थियो अहिले छैन भन्ने चाहिँ प्रायः कमै मान्छे होला, किनभने त्यो कनेक्सन चाहिँ मसँग भइरहन्छ क्या कति कुराहरू। अनि म फेरि राम्रो मनले राम्रो मान्छेलाई राम्रोसँग नोटिस गरिसकेपछि प्रायः मसँग कनेक्सन भइरहन्छ धेरै मान्छेहरू। अब दाइहरूसँग त झन् सधैँ बोलचाल र सबै कुरा भइरहेको, अनि कम्फर्ट भइहाल्छ नि दाइ बोल्नलाई।
है। तर पोडकास्टमा ढिलो भएको त समय लागेको त पोडकास्ट हुँदैन।
पोडकास्ट त दाइ तपाईँले भन्नुभयो, मलाई धेरै मान्छेले पनि भन्नुभएको छ होइन। अनि बा रिसाउनु भयो कि जस्तो पनि लाग्यो क्या अस्ति ठ्याक्कै म काठमाडौँ आएँ बाहिरबाट, अनि आएर म 10 दिन जति त म कतै हलचलै नगरेर दाइ एकदमै रेस्ट पनि गरेँ मजाले। अनि बाहिरबाट मेरो नाना फुपूहरू पनि आउनुभएको थियो, अनि उहाँहरूलाई पनि टाइम दिएँ। अनि टक्क बसेर अनि दाइलाई टक्क जानुभएपछि चाहिँ अब यो रिसेन्टली होइन, अनि म दाइसँग भेट्छु भन्ने मेरो दिमागमा भइसक्यो। अनि दाइलाई मेसेज गरेको छिस्स रेस्पोन्स गर्नुभयो, अनि दाइ रिसाउनु त भएको छैन नि भनेको थिएँ है।
म त एक्कासी किन भयो आयो दाइ रिसाउनु, म नै सक भएँ त, केही भएछैन।
अँ किनभने तपाईँसँग धेरै पहिलादेखि कुरा भएको कि, अनि म देखिरहेको हुन्छु। अनि दाइलाई ला तपाईँको जुन पोडकास्ट हेर्दा नि ला दाइले ए बबिनालाई भनेको थिएँ बाले दिएन भन्ने सोच्नुभयो कि बा जस्तो पनि लाग्यो क्या।
ए होइन, म चाहिँ त्यस्तो कहिल्यै सोच्दिनँ।
दाइ खुसी लाग्यो, तर धेरै कुराहरू सेयर गर्नु पायो।
म चाहिँ किनभने मान्छेको बिजी टाइम देखिरहेको छु नि त। काठमाडौँमा यहाँनिर चाहिँ त्यत्तिकै होइन, बबिना चाहिँ त्यत्तिकै हिँडिरहेको देखेको भए चाहिँ म गाली नै गर्थेँ होइन, भन्थेँ।
गाली गर्नुहुन्थ्यो।
अब म देखिरहेको छु नि त होइन, अघि नै सुरुमै भनेँ त मैले, यति बिजी अहिलेको बिजी कलाकारमा होइन बबिना पनि के भन्छ टप 5 भित्र पर्छ क्या होइन।
होइन त्यस्तो साह्रो त होइन, तर मैले भने त खाली चाहिँ बस्नु परेको छैन, ठिकै छ क्या जस्तै त अब नत्र त गाह्रो छ नि त, कति गाह्रो छ यो फिल्ड होइन।
होइन होइन।
हेर्दा देख्दा सक्सेस भइसकेपछि मात्रै मान्छेलाई ओहो वाउ लाग्छ। मान्छेले भन्छ कि कतिले तिमी ऊ जस्तै गर त्यो जस्तै बन, थाहा छैन कि मान्छेलाई कति गर्दैछ, कति मिहिनेत गरेको छ, कति स्ट्रगल छ भन्ने थाहा छैन नि।
हामीले आफ्नो पन चाहिँ गुमाउनु भएन नि त।
हो त्यही हो क्या, त्यही हो त्यही कुरा। अनि अब हामी यत्रो 12-13 वर्ष त यत्रो धेरै एउटा बाटोमा हिँडेर दायाँ बायाँ होइन, हामी एउटा आफूले गर्नुपर्छ भन्ने हिसाब लागेको। अब त झन् हामी कहाँ त्यसरी बाटो बिराएर हिँड्ने कुरा पनि हुँदैन होइन कति कुराहरू।
है कस्तो भयो आज, मजा भयो क्या आज हाम्रो पोडकास्टमा होइन, यो मेरो रैथाने पोडकास्टमा अलिक फरकै भयो नि त आज त।
दाइ रमाइलो भयो हो।
तपाईँको त पुरै गीत हिस्ट्री होइन, अब सबै गीत पनि लाइभ सुन्न पाइयो होइन, कस्तो मजा भयो क्या आज फरक।
होइन मलाई त्यही त अझै मैले त्यो अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट भन्ने स्टोरी थोरै जोड्छु कि। हाम्रो हरिगिरी विमर्शी दाइले गीत पठाउनु भयो, पश्चिमको हुन्छ नि उहाँहरू। अनि मलाई अब यो गीतहरू त उताको त थाहै थिएन होइन। अनि मैले उहाँहरूले मेरो आइटम गीतहरू सुन्नुभएको रहेछ, उहाँलाई बनाउनु थियो नयाँ बनाउनु छ अब यो बहिनीको स्वरमा भनेर मलाई थाहा छैन। दाइले गीत दामी पठाउनु भएको, ल बहिनी यस्तो यस्तो छ भनेर कहाँबाट पाउनु भयो नम्बर। अनि दाइलाई सिधै रिजेक्ट, दाइ रङ गीत पठाउनु भएछ।
है।
दाइले अहिले भन्नुहुन्छ गाउनु नमाने होइन भन्नुहुन्छ। दाइलाई मैले के भनेको, दाइ यो त मेरो लागि त होइन त, तपाईँले मेरो गीतै सुन्नु भएको छैन रहेछ। अब अहिले मैले यसरी गाएँ नि त होइन, उहाँहरूले त अर्कै टाइपले टिपिकल टाइपले गाउनु भएको थियो नि त। अनि हे भन्नेवालाले क्या, अनि मेरो स्वरमा त राम्रो हुँदैन जस्तो लाग्यो मलाई। त्यो पछाडि दाइलाई मैले भने दाइ गीत सुन्नु त एकचोटि तपाईँले अर्कै गीत पठाउनु भयो होला भने होइन। हेरेको होइन नानु यही हो यही हो, तिम्रो आफ्नो स्टाइलले गाउनु भन्नुभयो। त्यति भएपछि म फ्री भएँ क्या फेरि। अनि प्रिजमा रेकर्डिङमा गएँ, दाइले त्यहीँ लिरिक्स लेख्नुभयो, त्यहीँ गाउनुभयो होइन। मैले नमानेको झन् त्यो पछाडि त ब्याक टु ब्याक दाइसँग त चाइना आएन चाइना खरेल भन्ने गीत भयो, सुन्तलीको भट्टी पछि कति छ कति रिसेन्टली भोलि पनि आउँदैछ दाइसँगै, धेरै सपोर्ट गर्नुहुन्छ। अनि एउटा सबैभन्दा मलाई खुसी लाग्छ अर्को कुरा, खै अब म आफ्नै तारिफ के म नै राम्रो भएर हो कि रे क्या, मेरो मन राम्रो भएर हो कि जुन जुन गीतसँग राम्रोसँग छ नि मेरो आएको कति राम्रो कनेक्सन छ क्या, पारिवारिक कनेक्सन छ सबैसँग, कति खुसी लाग्छ नि त्यो। हरिदाईसँग त्यस्तै होइन, त्यो कनेक्सन चाहिँ टुटेको, जस्तै एउटा गीत आयो एउटा हिट भयो त्योसँग कनेक्सन टुटेको छैन क्या, कस्तो अचम्म लाग्छ त्यो चाहिँ कस्तो। अनि मै राम्रो भएर क्या भनेर तारिफ गरेर क्या दाइ,
कस्तो दामी दामी। ल सुन्नु नि त तपाईँले अब जोडिहाल्नु भयो, अलिकति सुन्यौँ न त यो गीत अब।
मन राम्रो भएर गाएँ त दाइ।
होइन त्यो के कथा मात्र आयो नि त, सुरुको टुक्का मात्र आयो।
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, हे हे, आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटे कुकुर पालेकी छिन् टोक्ला भन्ने डर छ।
अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, ए ओइ भने मायालाई झ्यालबाट।
ए वाउ! के लाग्छ आफूलाई अब मेरो यो अन्तिम अन्तिम कुरा कि होइन, तपाईँको जुन लोक पनि लोक एउटा मारुनी टाइपको गीत पनि गाइसक्नुभयो होइन, अनि यो फिल्मी यिनी आइटम सङहरू पनि गाउनुभएको छ।
हजुर।
आफूलाई चाहिँ के लाग्छ, ठ्याक्कै भर्सटाइल नै हो ठिक लाग्छ कि आफ्नो टोन हुन्छ नि एउटा, म चाहिँ यो गाउनु यो सिङ्गर है, बबिना किराँती भन्ने बित्तिकै यो टाइपको सिङ्गर है भन्ने हुन्छ नि एउटा।
मलाई खुसी सबैभन्दा चाहिँ म भर्सटाइल छु भन्दा पनि नि काम पाएँ भने काम दिइरहनु भएको छ नि त सबै खालको प्याटर्न, त्यसले नै खुसी लाग्छ।
उम्, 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 है?
म आफैलाई म भर्सटाइल हो भन्नु त मलाई मन लाग्दैन नि, मलाई त्यो भन्नु पनि मिल्दैन कि, किनभने तर मलाई गीतहरू पाएअनुसार चाहिँ उहाँहरूले त्यो कति आधुनिक गीतहरू होइन, कति खालको सबै खालको गीतहरू, प्योर टिपिकल लोकगीतहरू पनि गर्नु दिनुभएको छ नि त कति धेरै।
उम्, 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 उम्,
अनि त्योहरू दिँदा पनि बबिनाले यो गाउनु सक्छ भनेर विश्वास गर्नु नै म सफल हो कि जस्तो लाग्छ नि त होइन।
उम्, ए,
त्यो चाहिँ उहाँहरूले नै भर्सटाइल हो भन्नुभएको हो कि भन्ने जस्तो पनि लाग्छ है, खुसी लाग्छ।
उम्, उम्, अँ,
अनि अब मलाई तपाईँले जस्तै यस्तै मात्रै गाउँछु भन्ने चाहिँ छैन, किनभने उहाँहरूको मैले अडियन्सले मलाई आइटममा पनि रुचाउनु भएको छ, बेचिदिन्थेँ यो जमानी होइन, आइटमदेखि सबै तरिकाले रुचाइदिनु भएको छ, लोकगीतमा पनि रुचाउनु भएको छ, अब अलिकति फ्युजनहरूले पनि रुचाउनु भएको छ भने म सबै गाउँछु।
उम्, उम्,
तर मैले अझै गाउनु पर्ने चाहिँ गीत नि दाइ मलाई लागेको एउटा रक पनि गर्नु छ होइन, एउटा त्यो एउटा रक पनि गर्नु छ।
उम्, उम्। रकमा त झन् एकदम सुट हुन्छ। अँ,
अनि अर्को मैले गर्नै पर्छ भन्ने गीतहरू भनेको चाहिँ अर्को चाहिँ अझै टिपिकल गीत आफ्नै फ्लेभरमा हल्का फ्युजन गरेर त्यो पनि गर्नु छ क्या मलाई।
उम्, है, कौडा टाइपको देउडा टाइपको कि पूर्वेली मारुनी टाइप?
त्यो टाइपको पनि पूर्वेली मारुनी नै पनि होइन, मारुनी भन्दा त हाम्रो अरू पनि छ नि त हाम्रो प्याटर्नहरू होइन, हाम्रो गाउँ गाउँमा भएको गीतहरू हाम्रो मारुनी मात्रै छैन नि त, अरू पनि छ नि त होइन।
डिफिकल्ट। उम्, उम्,
तर चलन चल्तीमा चाहिँ अब धेरै मारुनी गीतहरू नाच्न पनि मिल्ने नि त त्यो हिसाबले।
उम्,
तर त्यस्तो गीतहरू पनि खोजेर या म कतिजनालाई मैले भनेको छु के, जस्तै हामी पुरानो कम्पोजरहरूलाई पनि भनिरहन्छु, मलाई त्यस्तो गीतहरू भयो भने म गर्छु है, लगानी गर्छु भन्छु क्या म आफै।
उम्, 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 अँ,
किनभने अब त आफै पनि अलिअलि गर्नु सक्छु है भन्ने आँट हुँदो रहेछ नि त होइन। त्यो हिसाबले चाहिँ राम्रो कुरा भयो भने अब आइटम फिल्मी अरू गीतहरू त चान्स यताउता जुरिरहेको हुन्छ, तर ठ्याक्कै त्यस्तै गीत भन्दा चाहिँ पाउँदैन क्या।
अँ, उम्,
त्यो पछाडि म आफै गर्छु भन्दा चाहिँ म त्यो फ्लेभरको गीतहरू चाहिँ होइन, त्यो टाइपको गीतहरू पनि गर्न चाहन्छु भन्ने मेरो अझै अहिले चाहिँ छ।
उम्, उम्, उम्। त तपाईँको यो जुन सब सोच छ सबै पुरा होस् होइन।
एकदमै दाइ।
जाँदा जाँदै हामी अघि पनि जोडेको थियो होइन, यो अहिले लहर छ किराँतीहरूको साकेलाको होइन,
ल साकेला दाइ, पर्सि स्याटरडे जानुपर्छ है हामी साकेला नाच्न।
साकेलाको होइन, के छ त साकेलाको उभौली?
उभौली त तपाईँको हामी त त्यत्तिकै पनि मलाई अर्को खुसी लाग्ने कुरा चाहिँ हामी हुन त एउटा आस्था त भगवान्प्रति भइहाल्छ तपाईँ, म पनि जुनै मन्दिरलाई ढोग्छु, म जहाँ जाँदा ढोग्छु होइन, हिँड्दा अनि जतिखेर पनि एउटा केही गर्नु पऱ्यो भने सायद भगवान् त देखेको छैन, आस्था त छ नि त एउटा एक हिसाबले।
उम्, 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 अँ, उम्,
म चाहिँ त्यसरी मान्छु कि आफूलाई गएर अब अति नै बारेर जानुपर्छ, उपासै बस्नुपर्छ भन्ने पनि होइन।
अँ,
जुनै बेला पनि हेर्छु हामी त स्पेसली चाहिँ झन् हामी प्रकृति पूजक किराँती भनेपछि होइन, हामी प्रकृतिलाई मान्ने, माटोलाई मान्ने, हावापानीलाई मान्ने भनेपछि त यत्तिकै नै हामी कति स्ट्रङ जस्तो लाग्छ कि हामीले होइन।
उम्, आ, अँ, अँ, अँ,
त्यो लाग्छ नि, म जहिले भन्छु कि हामी त अरू भगवान्हरू त अझै भन्यो भने स्ट्रक्चर त बनाएपछि हाम्रो दिमागमा आउने हो यो भगवान् यस्तो थियो भनेर।
अँ, अँ, आ, अँ, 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 उम्, उम्, उम्,
हामी त झन् हामी प्रकृतिलाई पूजा गर्ने मान्छे त माटो पनि छुन्छौँ होइन, ढुङ्गा पनि छुन्छौँ, सब कुरा हावा पनि फिल गर्छौँ होइन, सब कुरा हामी त त्यही प्रकृति पूजा भएपछि त हाम्रो त झन् अहिले मान्ने भनेको साकेला उभौली चलिरहेको छ यो बेला भूमि पूजा होइन।
उम्, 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 उम्,
त्यो भएको कारणले हामीले मान्नुपर्छ। झन् हामी यो फेस्टिभल चाहिँ अझै राम्रो तरिकाले मनाउनु पर्छ होला जस्तो लाग्छ है।
उम्,
यो अब नाचेर उफ्रेर हल्ला हुन्छ नि, त्योभन्दा अझै के यसलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ अझै पनि क्या, त्यो हिसाबले।
अँ, अँ,
अनि आफै पनि हाम्रो पनि केही दायित्व जिम्मेवारी, हामी कलाकार पनि गीत सङ्गीतबाट पनि साकेला गीतहरू पनि टन्नै छ नि दाइ मेरो, तर जे हिट हो त्यो मात्रै सुन्दर रहेछ क्या।
उम्, उम्, अँ,
तर एउटा सुम्नीमा र पारुहाङलाई शिरमा राखेर जिते दस्ती लम्बरलाई मनले भाकेर ढोल बजाइ नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा।
अँ, वाउ! आहा!
यो गीत कस्तो राम्रो हिट छ नि, तपाईँले सर्च गर्नु ल एकचोटि।
अँ, यो तपाईँको गीत हो र?
अबुई म र विनोद खम्बु दाइले गाएको यो गीत हो नि म साकेलामा।
हो र? आहा!
जस गीत सङ्गीतबाट पनि अब हामीले हाम्रो चाडलाई होइन, हाम्रो हिसाबले एक हिसाबले अब हामी यो बेला त एउटा फेस्टिभल चलेको हो अनि नाच्नुपर्छ, हिँड्नुपर्छ, रमाइलो।
उम्, उम्,
अर्को कुरा भनेको चाहिँ साकेलाले चाहिँ मलाई मेन मनपर्ने चाहिँ हामी वर्षभरि कहाँ कहाँ हुन्छौँ है दाइ, मान्छे टक्क है कस्तो मजाले भेटघाट गराउँछ क्या, हो कि भन्नु त?
उम्, उम्, उम्। अँ, त्यो त पक्का पनि।
कति खतरा युनिटी हो भन्नु त, एकता बनाउँछ नि त, एउटा त सांस्कृतिक एकता होइन।
अँ, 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 अँ,
हामी कहाँ हुन्छौँ साकेलामा वर्षमा दुईचोटि हामी उधौली र उभौलीमा त्यो मान्छे भेट्छौँ के, कस्तो रमाइलो होइन।
उम्, अँ, अँ, अँ। कस्तो राम्रो राम्रो पहिरनहरू लगाएर होइन?
अनि कहिले भेटिन्छ लु भन्नु त, अरू त एकजनाको बिहे हो भने कतिजना मान्छे भेटिन्छ होइन, तर साकेला चाहिँ यस्तो हो कि हामी किराँतीहरू सब टक्क भयो ल पर्सि साकेला जानुपर्छ टुडी खेलमा, त्यो मान्छेलाई होइन वर्षभरिमा टक्क मङ्सिरमा कि भेट्छ कि त वैशाखमा भेट्छ क्या त्यही मान्छे।
अँ, अँ, ए, ए, अँ, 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 उम्, उम्, उम्,
अनि खुसी लाग्छ, हाम्रो झन् प्राउड लाग्छ भनौँ न आफ्नो चाड।
उम्, है।
जानुपर्छ दाइ अब।
ओके, भेटौँला होइन।
ल अनि फेरि ह्याप्पी साकेला तपाईँलाई पनि उभौली।
ल, आज छुटौँ है यति भन्दै।
हस् दाइ, ल एकदमै thank you so much है। धेरै बोलेन दाइ।